अब
हङकङ तपाईँले यति खाइसकेको छ।
हाम्रो नेपालीले कोही कुरामा जेमा पनि अगाडि बढ्छ भने जहिले सपोर्ट गर्ने मान्छे हो। एलजी is the brand भनेर भन्छ।
ए हो र?
अरबको भन्दा पनि कुरै गर्दैन।
दाइ, हजुर के बिलियनियर हो त?
ए भाइ कहाँ
डोन हो, हङकङको डोन हो भनेर भन्छ।
एउटा दुइटा फाइटिङ किस्साहरू पनि भन्नु।
एकदमै त्यो म त अलिक उस टाइपको मान्छे हो होइन। म रक्सी खाएपछि मलाई घमण्ड हुने कि म चेतन हो भन्ने। हाम्रो एउटा स्टोम टिम छ, ड्याडी ड्याडी भनेर यस्तो रोयो भनेर त्यतिखेर एउटा डिसिजन गरेँ मैले, त्यतिखेरबाट छोड्दा के हुन्छ भने कसैले अन्याय गर्छ, ओके I'm ready, सानो भएर सरी भनेर हिँडेर केही पनि फरक पर्दैन। मैले त व्हाइट बेल्टदेखि सुरु गरेको। प्यारेन्ट्सहरूलाई मैले के भन्न चाहन्छु भने अब
हङकङ तपाईँले यति खाइसकेको छ, अब फेरि खानु पऱ्यो अर्को। यो फेरि हाम्रो लेट ब्याक।
अर्थक्वेकमा पनि अब हामी उहाँ भूकम्पमा पुग्दाखेरि छ नि, ए लार्पाको घटना कम मजाको छ भाइ। लार्पाको
लाप्राक।
लाप्राक के भयो दाइ लाप्राक?
लार्पाकमा म जस भूकम्पको जब शेष घलेले घरहरू बनाउने स्टार्ट गरेँ नि त त्यहाँ एनआरएनले, त्यो बेलामा जाँदाखेरि मैले चाहिँ नि 20जना भोलिन्टियर ट्रोली लिएर गएँ नि त त्यहाँ।
20 जना हङकङबाट, पोखराबाट।
20जना पोखराबाट भाइहरू होइन, 20जना लिएर गयो। अब यताबाट त उताबाट मलाई अफर आयो, ल भाइ हेल्प गर्नु पऱ्यो। त्यहाँ चाहिँ अलिकति कस्तो भन्दाखेरि एनआरएनले चाहिँ नि हामी सबै आफै गर्छु भन्ने डोजर सोजर यताउति त्यो क्यान्टिन स्यान्टिन त्यहाँको चाहिँ नि अब त्यो हुन्छ नि अलिकति डन टाइपकोहरू गाउँतिर, उनीहरूले चाहिँ यो क्यान्टिन हामीलाई चाहिन्छ, उता डोजर हामीलाई चाहिन्छ भन्दाखेरि उ गर्ने भएर मलाई पठाउने निर्णय गरेँ नि त त्यहाँ। अनि जाँदाखेरि यताबाट त पुरा एक्साइटेड भएर जान्छु भनिहाल्यो, केटा लिएर गइहाल्यो। उहाँ जाँदा त नेट छैन के छैन है, यस्तो गाह्रो के राति 12 बजीतिर त एकचोटि सास फेर्न पनि गाह्रो हुने, एकदम चिसो उसमा। अनि एकैचोटि हङकङबाट गएको मान्छे एकैचोटि त्यहाँ नेट सेट केही नहुँदा त एकदम प्रब्लम पऱ्यो नि त मलाई। अनि त्यो ठ्याक्क त्यो नेट हेर्नु न्युज हेर्नलाई चाहिँ नि एउटा भाइलाई भनेर ठ्याक्क 12 बजीतिर लन्च टाइममा चाहिँ उहाँ बारपाक पुग्नुपर्ने क्या पुरा बाइकमा 45 मिनट ड्राइभ गरेर। अनि त्यो बारपाकमा भने कस्तो हुँदाखेरि भन्दाखेरि हावाहुरी यस्तो आइजान्छ कि मौसम यस्तो चेन्ज भइजान्छ कि यति ठुलो ठुलो हावाहुरी आइगयो भने त्यो दिनमा उतै बास हुनुपर्ने त्यस्तो क्या।
है।
तर मलाई फेरि अब न्युजहरू चाहिँ एकदम हेर्नुपर्ने। लार्पाको त त्यतिखेर त अब मैले त्यतिखेर नर्थ कोरिया भनेर नाम राख्दै थिएँ नि त। जस यो अहिले हाम्रो महावीर पुन चुनाव जिते नि, उनीहरूको टोलीले भर्खर इन्टरनेट सुरु गर्दै थियो कि त्यतातिर त्यो गाउँतिर चाहिँ, त्यहाँ कहीँ पनि इन्टरनेट थिएन कि त्यो बेलामा, त्यस्तो क्या।
ए राइट राइट।
अनि त्यो गाउँलेहरू फेरि एकदम मजाको के भाइ क्या, त्यहाँको गाउँलेहरू क्या। अब उनीहरू भूकम्पले गएर पुरा बस्ने ठाउँ छैन उ छैन, जसको घर गयो नि केही नखाइकन जानु नदिने त्यस्तो राम्रो क्या त्यहाँको गाउँलेहरू क्या। अनि एउटा घरमा ढिँडो खाने कि भात खाने भनेर सोध्यो। अनि हामीले त पहिला ढिँडो खान्छ, त्यसपछि अलिकति भात खान्छ नि त। ढिँडो पनि भात पनि खाने भनेको त एकै ठाउँमा पकाइदिँदो रहेछ क्या त्यस्तो रहेछ क्या त्यहाँ त। त्यो ढिँडो त कस्तो गर्दो रहेछ भने एकैचोटि पकाएर छतमा सुकाएर राख्दो रहेछ, अनि चाहिए अनुसार उ गरेर पानीमा उ गरेर अनि ढिँडो पनि भात पनि दुइटै खाने मुड भयो भने दुइटै एकैचोटि पकाएर दिँदो रहेछ क्या।
ए अनि मिठो हुँदो रहेछ त त्यो
अब के गर्ने अब म त कस्तो खालको मान्छे भन्दाखेरि 5 स्टारमा गएर नि खाइदिन्छु, जता गएर नि खाइदिन्छु होइन।
दिएपछि।
अब एकदम उस ठाउँमा गएर नि सुत्दिन्छु। म चाहिँ जेमा पनि सजिलो मान्छे हो कि म चाहिँ क्या।
ल सुरु गरौँ। कि सुरु भइसक्यो?
भइसक्यो भइसक्यो नि हाम्रो त।
सुरु भइसक्यो,
अलरेडी रेकर्डिङ।
सुरु भएन होला नि, भइसक्यो सुरु।
ल स्वागत, ल स्वागत छ हाम्रो चेतन दाई।
सुरु भइसक्यो त।
Thank you so much for your time है, एकदम खुसी लाग्यो दाई आउनु भएर। ल
होइन। भाइहरूले जुन हङकङमा जुन आफूहरूले यसरी अगाडि बढिरहेको छ नि, म त हाम्रो नेपालीले कोही कुरामा जेमा पनि अगाडि बढ्छ भने जहिले सपोर्ट गर्ने मान्छे हो कि
thank you दाई।
Thank you so much दाइ, thank you.
Thank you दाइ।
एकदम सर्ट नोटिसमा पनि है आइदिनु भयो, सपोर्ट गरिदिनु भयो, एकदम खुसी लाग्यो।
होइन। मैले भाइले मलाई कल गर्ने बित्तिकै म अनि दाइ म यहाँ चाहिँ नि हाम्रो उसहरूको यस्तो लिङ्क उसहरू पठाइदिन्छु, यसो यसो गर्छु, तपाईँ विचार गर्नुहोस् अनि आउनुहोस् भन्नु भन्थ्यो। मैले केही विचारै गरिनँ क्या।
राइट।
किन भन्दाखेरि अब हाम्रो नेपालीको जुन यहाँ किसिमको समस्या छ र नेपालीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यस्तै उसहरूबाट त गर्ने हो नि भाइ होइन।
हजुर हो।
अब त्यो बेलादेखि हेर्नु न, हामीभन्दा पहिला अराउन्ड 92 93बाट आउनु सुरु गरेको होला नेपालीहरू। त्यसरी आयो, त्यसरी गऱ्यो। मान्छेको ध्यान भनेको विशेष चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि पैसा कमाउने, नेपाल पठाउने अथवा यहाँ घर किन्ने बस्ने मात्रै छ कि। एउटा यहाँको सोसाइटीको गभर्मेन्टसँग कसरी घुलमेल हुनु भन्ने त्यतातिर जानु पऱ्यो नि त होइन। किनकि हामीले त अब त हाम्रो पुस्ताको लागि सोच्दैन, हाम्रो बच्चाहरूको पुस्ताको लागि सोच्नु पऱ्यो नि त,
यहाँको अधिकार।
राइट दाई, राइट।
त्यसरी जानु पऱ्यो नि त।
ओके दाइ।
एकदम दाइ। दाइ अनि भर्खरै एलजी फेस्ट सिद्धियो है, एकदम।
यो अलि यस्तो गरेर निकालेर बोलिदिनु हुन्छ नि भाइ होइन? ए साथीभाइ बसी यसरी मजाले बोलाउँ उस गरेर होइन र।
हुन्छ, भइहाल्छ दाइ।
जसरी
हुन्छ दाइ,
त्यसलाई बाहिर निकाल्दा नि हुन्छ।
कम्फोर्टेबल लाग्छ त्यसरी।
म त एकदमै त्यो म त अलिक उस टाइपको मान्छे हो होइन। ल
हजुरलाई जसरी कम्फर्टेबल लाग्छ दाइ बेस्ट।
अनि यही तल राखिदिनु हुन्छ।
दिनु
होइन ठिकै छ, ओके नो प्रब्लम। घरिघरि यसो हालेर सुन्नु नि फेरि आफ्नो साउन्ड फेरि मजा आउँछ नि होइन।
त्यही त एलजी फेस्ट 2026 चाहिँ ग्रान्ड सक्सेस गर्नुभयो। अब हुन त अब सधैँ सधैँ नै ग्रान्ड सक्सेस नै हो LG night. One of the के अरे के भन्छ हामीले चाहिँ इभेन्ट हुन्छ नि, हङकङमा इभेन्टहरू हुन्छ नि, जसले पनि म आफैले अरू यङ जेनेरेसन इभन ओल्ड जेनेरेसनले पनि एउटा चाहिँ इक्जाम्पलको रूपमा हेर्छ क्या। त्यसले गर्दा 2026 चाहिँ कस्तो भयो यसो हल्का?
होइन 26 भन्नाले यस्तो भाइ, अहिलेसम्म जति नै गर्दै आएको सबै हाम्रो लागि च्यालेन्जिङ नै छ होइन।
हजुर
अब हामीलाई यो 26 भन्दाखेरि नि अझ 27 कसरी गर्ने, फेरि नेक्स्ट च्यालेन्ज त्यो आइसक्यो। किन भन्दाखेरि हामीले एउटा ग्रेन्ड सक्सेस पाइरहेको छ नि त, हङकङले जुन माया दिइरहेको छ नि त, अर्कोचोटि केही कमी कमजोरी हुन्छ कि भन्नेतिर हुन्छ कि ध्यान चाहिँ। जस्तै हेर न प्रोग्राममा नेपथ्य होइन, हाम्रो एउटा लेजेन्ड, उनीहरूलाई हामीले रिक्वेस्ट गरेपछि हङकङमा दाइ सबै किसिमको मसला खोज्छ यहाँको मान्छेहरूले, किन भन्दा बेसी आदिवासीहरू छ, आइमाईहरू छ होइन, त्योपछि बच्चाहरू छ, बच्चाहरूले चाहिँ नि जेन्जी स्टाइलको खोज्छ भनेर भनेपछि उनीहरूले आएर 3चोटि बिचरा, एकचोटि दुईचोटि एजसँग, एकचोटि चाहिँ नि एडिन प्रधान दाईहरूसँग मिलेर गरिदियो क्या।
हजुर हजुर।
अरू ठाउँमा उनीहरूले यसरी गर्दैन नि नेपथ्यले।
नेपथ्यले?
अहिले जस्तै यो सजनाथ वैद्यको उनीहरू पनि स्लो हो नि त, कहीँ पनि गर्दैन नि त मिक्स गरेर।
ए ओके। हजुर।
हामीले एउटा हङकङको क्राउड भनेको एलजी फेस भनेको हामी आफ्नै लागि च्यालेन्ज छ होइन। हङकङको उस अडियन्सलाई चाहिँ नि सबै एउटा कमेडियन चाहिन्छ, कोही दोहोरी हेर्ने छ, कोही यस्तो छ भनेपछि रिक्वेस्ट गरेर मान्यो नि त।
हजुर
एलजीले पनि फेरि अरूले नगर्ने कामहरू गरिरहेको छ नि त होइन र।
हो।
हो, राइट हो।
त्यत्तिकै त हिट भएको छैन। यसमा अराउन्ड 2 महिनादेखि कति तनाव छ, कति टेन्सन छ, कति मान्छे कुदेको कुदेछ फिल्ममा, उता के अरे कलाकार ह्यान्डलिङ गर्नेहरूले चाहिँ उता डिल गरे गरे। अब फेरि अहिलेको पहिलाको जस्तो छैन नि त सिस्टम। 4जना मिलेर ब्यान्ड खोल्यो अनि एउटा सिङ्गर हिट भयो, त्यो सिङ्गर चाहिँ पुरा घुम्या घुमै छ देश विदेश, ड्रम बजाउनेहरू मेन पैसा खर्च गर्नेहरू नेपालमा उयोहरू त्यस्तो छैन नि त अहिले त। पक्का अहिले सबै कुरा प्रोफेसनल भयो, राम्रो भयो नि त एक किसिमले। अब उनीहरूको पनि अब पक्का कन्ट्याक्ट साइन गरेर उ गर्दाखेरि टिमै आयो, टिमै उयो गर्दाखेरि अहिले त त्यति सजिलो छैन नि त। जस्तै सानो सानो हलहरूमा गरेर जान्जुङ नर्मल स्टाइलले गरेर पनि पहिले पहिले त त्यसरी नै चलाउँथ्यो नि त। अहिले त एक एक उयसहरू हेरेर त हामीले त थाहै नभएको चिजहरू अहिले त्यस्तो जमाना आइसक्यो।
हजुर,
त्यही त, पहिला चाहिँ हलमा हुन्थ्यो, यो सेकेन्ड एडिसन होइन आउटडोर गरेको।
आउटडोर
फरक चाहिँ के हुँदो रहेछ नर्मली?
हलमा भनेको चाहिँ अब कस्तो भन्दाखेरि हाम्रो एलजीको मैले अघि भने नि त, एलजी is the brand भनेर भन्छ नि त अहिले, च्यालेन्जिङ छ नि त।
च्यालेन्जिङ
अब 6 बजे ढोका खोलिदिन्छ, 6देखि 7 8सम्म चाहिँ रिहर्सल गऱ्यो, मान्छे आयो, 8:30 बजे सुरु गऱ्यो, 11 बजी त बन्द गर्नुपर्छ। अनि 3 घन्टामा गर्ने के त नि?
एउटा एउटा गीत गाउने
हाम्रो त 52जना त सबै त्यो 4वटा ब्यान्ड अनि दुर्गेश थापा, दुर्गेश थापाको म्यानेजर अनि उसहरू सबै गरेर 52जना त टिम मात्रै थियो।
52जना
टिम मात्रै।
52 जना है।
भनेपछि त क्रिकेट हो भने त हाफ सेन्चुरी हाने जस्तो हुँदो रहेछ नि त।
अनि अब हामीले बेलुका त्यो हलको एउटा उस गरेर गऱ्यो भने त अनि कसरी मेन कुरो के अरे आर्टिस्टलाई पनि कसरी दिने अनि अडियन्सलाई पनि कसरी चित्त बुझाउने, फेरि त्यस्तो हुन्छ नि त।
हो, कलाकारलाई पनि चाहियो टाइम, दुई तिनवटा हुँदाखेरि उसलाई धेरै चाहियो टाइम।
चाहियो। अब फेरि एलजीमा आफूलाई थाहा छ, फेरि अरू अरू ठाउँमा चाहिँ नि एउटा मेन सिङ्गर्सलाई फोकस गरेर अनि त्यता लोकलहरू जम्मा गरेर लिएर गएर अनि हामी कतिकोट गीत गाउनुपर्छ, धेरै गाउँदैन भनेर उनीहरूको आर्टिस्टले डिल गर्नुपर्छ। यसमा चाहिँ तिमीहरूले थोरै गाइदियो थोरै गाइदियो भनेर डिल गर्नुपर्छ, त्यस्तो छ नि त।
आमामामा है।
अरू ठाउँ चाहिँ टाइम एक्स्ट्रा भएर तपाईँको चाहिँ टाइमै पुग्दैन है।
अनि अब उनीहरूले चाहिँ नि जस्तै अब जसले पनि ब्यान्डले एकचोटि फिल्ममा उत्रिएपछि नर्मल्ली हामीलाई चाहिँ 1.5-2 घन्टा चाहिन्छ भन्छ, हामीले चाहिँ प्लिज घटाइदिउ न घटाइदिउ, 45 मिनट गरिदिउ यसरी भन्नु पनि हुन्छ। अनि हाम्रो उसहरूको हेर्नु न फेरि मान्छेको कतिवटा अहिले के भइसक्यो भन्दाखेरि एलजी अब 2004बाट सुरु गरेको हामीले होइन, 2004
2004 every year भने
every year. बिचमा यो कोभिडले गर्दा 4 वर्ष भएन, 22 हुन्थ्यो, त्यही भएर अहिले चाहिँ यो बिचमा 4 वर्ष कोभिडले गर्दा नभएर 18 भयो नि त यो साल चाहिँ होइन।
यो चाहिँ 18औँ हो। ओके।
त्योभन्दा अगाडि चाहिँ प्रोग्राम त गऱ्यो, अरू अरू नाम दिएर गऱ्यो, जस्तै बिबिचमा फेरि अरू अरू जस्तै प्रशान्त तामाङहरू उसहरू चाहिँ नि Indian Idol in Hong Kong, Prashant Tamang in Hong Kong त्यसरी गऱ्यो। जुन एलजी भनेर नाम दिएर गरेको ठ्याक्कै 2004बाट गरेको नि त हामीले।
भनेपछि टोटल प्रोग्राम चाहिँ कतिवटा गर्नुभयो त अहिलेसम्म?
टोटल त अब अराउन्ड 25-30वटा गऱ्यो होला, तर यो एलजी नाम दिएर गरेको चाहिँ यो चाहिँ 18 इयर्स अस्तिको चाहिँ,
एलजी नाम लिएर कि? ए
है, 18 इयर्स।
बिचमा 4 इयर्स भएन नि त। पहिला पहिला सुरु सुरुमा हाम्रो प्रोग्राममा नाचेको सानो सानो नानीहरू अहिले बिहा भएर बच्चा भएर गइसक्यो होइन।
भनेपछि त हाम्रो एजको जस्तै क्या।
अर्ली डेज चाहिँ कस्तो थियो त? लाइक अहिले पो ब्रान्ड छ नि त होइन, ठुलो एलजी भनेर।
होइन, हाम्रो त जहिले सक्सेस त सक्सेस भयो, त्यो अनुसार हाम्रो एउटा ठुलो टिम छ, साथीभाइ सबै राम्रो छ, दुःख पनि धेरै गऱ्यो होइन।
हजुर।
दुःख गरेको भन्दाखेरि अब अर्ली डेजहरूमा अब यो प्रोग्रामको त हङकङभरि थाहा छैन, बिचमा अब कस्तो कस्तो कन्डिसनहरू पऱ्यो। अब जस्तै त्यो प्रशान्त तामाङ जस्तो नेपाली आर्टिस्ट मैले अहिलेसम्म देखेको छैन भाइ।
है।
उसको लागि त अराउन्ड 1000 पिपल त दार्जिलिङमा गएर भोट हाल्यो नि त, नेपालदेखि विदेशदेखि गएर पैसा उठाउनेको एउटा टिमै टिम, हरेक देशमा टिम होइन, प्रशान्त तामाङको लागि पैसा उठाउने भनेर चाहिँ एउटा पुरै टिमै टिम बनाएर अनि दार्जिलिङमै गएर होटेल बुक गरेर होटेलहरू पनि फ्री गरिदिएको थियो दार्जिलिङको मान्छेले त्यो बेला प्रशान्त तामाङको लागि भनेर।
हजुर।
एउटा नेपाली जनसागरै उल्ट्यो नि त्यतिखेर त। इभन दिल्लीमा फाइनल हुने बेलामा पनि शिवसेनाको दबाब थियो अरे, भित्री कुरा, उनीहरूको म्यानेजरसँग पछि यहाँ ड्रिङ्क खाँदाखेरिको थाहा भएको कुरा होइन। शिवसेनाको दबाब एउटा त्यतिखेर अब इन्डियन आइडल भनेर दिएछ, गोर्खालाई नदिने केही भन्ने तिनीहरू भित्रभित्र हुन्छ नि राजनीति।
राइट राइट।
तर त्यो गोर्खालेहरू छ नि दिल्लीको मैदानमा यति थियो कि यति थियो कि त्योभन्दा पहिला फेरि एसएमएस ढिलो भयो भनेर सिक्किमतिर कता कता टावर फोडिदियो नि त होइन। त्यो देखेर तिनीहरूले 10 मिनट अगाडि मात्रै होइन गर्नु नै पर्छ भरे यहाँ भोटिङ यत्रो एसएमएसहरू त्यत्रो पैसा आज भनेर उनीहरू त्यस्तो गरी गरी के।
होइन।
है।
अनि यो प्रशान्त तामाङ कस्तो थियो भन्दा बिचरा अहिले बितेर गयो होइन। अब उसको फ्यामिलीले उसमा हामी त अब हार्दिक श्रद्धाञ्जली हामीले त्यति गर्दैन थियो, बिचरा एउटा फ्यामिली मेम्बर जस्तो अब बिना प्रोग्राम नहुँदैन जापानबाट छिर्ने बेला नि हामीनिर आएर हामीले घुमाएर उ गरेर पठाइदिएको त्यस्तो राम्रो भाइ। अब उसको त्यो बेलामा कस्तो थियो भने प्लेनमा मात्रै सुत्ने कि, अहिले अब भन्दाखेरि उसलाई उ गरे जस्तो हुन्छ, प्लेनमा मात्रै सुत्ने। अहिले यो देशमा छ, भोलि राति उडेर गयो अर्को देशमा, अर्को देशमा, अर्को देश, त्यस्तरी क्या। अनि हामीले त हङकङमा शुक्रबारको दिनमा बुक गरेको नपाएर क्यु हलमा शनिबारै फेरि अर्को टोलीलाई दिइदियो क्या नेपालीलाई।
के अरे फेरि भन्नु त?
शुक्रबारको क्युमा चाहिँ हामीले प्रशान्त तामाङको बुक गऱ्यो टप 5, सेम त्यही टिम फेरि अर्को नेपालीहरूलाई शनिबारको लागि दिइदियो क्या।
बुक गरेको।
हाम्रो चाहिँ फ्राइडे, उनीहरूको चाहिँ सटरडे दिइदियो क्या भाइ।
इभेन्ट मान्छे एउटै।
अब त्यतिखेर त मान्छे एउटै।
ए त्यो हल चाहिँ के हल म्यानेजमेन्टले त्यस्तो गरेको?
अनि त सोनी टिभीले इन्डियाबाट प्रशान्त तामाङको टप 5 हामीलाई दियो सुरुमा होइन, फ्राइडे हाम्रो उस हामीले हल एप्लाई गर्दा फ्राइडे पायो, सटरडे फेरि अर्को नेपालीहरूलाई दिइदियो क्या।
ए अह हजुर। ए
हामीलाई त अनि घाटा लाग्यो नि त, किन भन्दाखेरि त मान्छेलाई त सन्डे छुट्टी हो नि त हङकङमा त, सटरडे नाइट हेर्न आउने भयो नि त, भोलि छुट्टी भएपछि त फ्राइडे त मान्छे कम हुने भयो नि त।
अह
फर्स्ट कन्ट्याक्ट साइन गरेको मान्छे त हामी। अनि सोनी टिभीलाई त्यो बेलामा चाहिँ पैसासँग मात्रै मतलब, यति पैसा कमायो, यति अहिलेसम्म सोनी टिभीले त्यसरी पैसा कमाएको छैन क्या।
है।
यति बिक्यो प्रशान्त तामाङको सो, यति बिक्यो, यति बिक्यो।
अनि कसरी ट्याकल गर्नुभयो त नि तपाईँ?
अनि त्यो विषयमा त ठुलै लफडा भयो नि भाइ।
सो
उहाँ अब इन्डियामा सोनीको अफिसमासम्म मान्छे पठाउनु पर्ने भयो त्यतिखेर त शिवसेनाहरू खतरा थियो नि त फेरि होइन।
ए
शिवसेनाको एकजनालाई अब हायरै गर्नुपर्ने जस्तो कन्डिसन आएर त्यहाँ मान्छे पठाउनु पऱ्यो नि अफिसमा। अनि उहाँ पुरै दबाब दिएर अलिअलि ऊ गरेपछि अनि ओके फ्राइडे चाहिँ तिमीहरूको भयो, सटरडे चाहिँ नि उनीहरूको फोन क्यान्सल त भयो, तर उनीहरूले फेरि च्याङ भन्ने थियो नि प्रशान्त तामाङको उसमा,
राइट।
ए च्याङ च्याङ ए
च्याङ
टप 5 थियो नि।
ओ च्याङ च्याङ च्याङ।
च्याङ पूजा च्याटर्जी आदित्य नारायण उता दिदियो फेरि सटरडे। अब अहिले जस्तो फेसबुकहरू यस्तो उसहरू थिएन त्यो बेलामा त, गयो एभ्री दोकानमा गएर पोस्टर टाँस्दै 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 हिँड्नु पर्थ्यो, पुरै उ गर्नु पर्थ्यो होइन। अनि च्याङ आदित्य नारायण अनि उनीहरूको पूजा च्याटर्जी टिम फेरि उता दिदियो शनिबार।
प्रशान्त तामाङ मात्र निकालिदियो त्यहाँबाट
प्रशान्त तामाङ र त्यो उस थियो नि एउटा पन्जाबी केटी थियो, के अरे पन्जाबी केटी थियो कि त्यतिखेर राम्रो राम्रो सिङ्गर थियो प्रशान्त तामाङ उसको, ऊ त्यो टिम चाहिँ हामीलाई दिइदियो।
तपाईँहरूको दबाबले गर्दाखेरि।
अर्को च्याङ पूजा च्याटर्जी अनि आदित्य नारायणहरू फेरि उता दिइदियो, फेरि अर्को तनाव फेरि। अब त्यो नेपालीहरूलाई गएर सम्झायो बिचरा होइन, हाम्रै साथीभाइहरू अहिले कोही युके छ कोही त छ, सम्झायो अब मान्ने होइन। अब यहीँ पनि बिचरा अलिअलि गजङ गुजुङ पऱ्यो, एक दुईजना भाइभित्र पनि जानु पऱ्यो त्यो बेलामा होइन। अनि उहाँ इन्डियामा चाहिँ नि फेरि शिवसेनाले अब फेरि त्यहाँको भाइ लोकले पैसा खाएको खाइछ फेरि उता होइन। अब सोनी टिभीमा गएर धर्का धर्काइछ गर्दाखेरि अब प्रशान्त तामाङ चाहिँ हाम्रै भयो।
हो त।
अब भोलिपल्ट चाहिँ नि अर्को सो पनि दिइदिने भएपछि त हामीलाई त जसरी घाटा लाग्यो नि त।
घाटा लाग्यो।
अब कसरी गयो भने मान्छेहरूको नियत चाहिँ बरु हामी पनि डुबे डुब्छ, यिनीहरूलाई डुबाउने भन्ने गयो क्या यहाँ साथीभाइहरूको।
राइट।
आफ्नै नजिकै साथीभाइ हुन्।
अब त्यो अब बिचरा अब सबै आफ्नो आफ्नो उसमा छ होला अहिले होइन, अब त्यतातिर नजाउँ। तर जे होस् अनि आयो यति तनाव भयो कि फेरि हामीले त अरू आर्टिस्टहरू त एक दुई दिन अगाडि आउँछ नि त हङकङमा त, आएर अनि चट्ट अहिले त त्यो गर्नु पनि पर्दैन, फेसबुकमा हामी आउँदैछौँ भनेपछि भइहाल्छ, पहिला त फेसबुक थिएन।
हजुर।
अनि अब यस्तो भयो कि शुक्रबारको राति 7 बजे सो छ, बिहान चाहिँ नि इन्डियन एयरलाइन्स आउँछ नि त यहाँ, बिहान 6 बजे ल्यान्ड हुने भनेर भने क्या।
एयर इन्डिया।
प्रशान्त तामाङ त्यस्तो बिजी, हामीले एक दिन अगाडि ल्याइदेऊ न भन्दा नि मानेन, होइन त्यही दिनमा आउने हो अनि त्यसको सो हुन्छ भोलिपल्ट रिटर्न भनेर भन्यो। भनेपछि त यहाँ अर्को टोलीले हुइम फैलाइदियो नि त फेरि, यिनीहरूको कन्ट्याक्ट साइनै छैन, ढाँटेको प्रशान्त तामाङ आउँदैन भन्थ्यो नि त फेरि। मार्केटमा कतिले त फोन गरेर टिकट फिर्ता भन्न लाग्यो नि त त्यहाँ फेरि, तनावै तनाव के भाइ त्यो बेलामा त। त्यस एलजीको लागि यतिकै एलजी अहिले ब्रान्ड भएको छैन क्या। अनि त्यत्रो दुःख गऱ्यो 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 गऱ्यो, अनि ल अब प्रशान्त तामाङ आउँदैन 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 भन्छ, हामीले आउँछ आउँछ भनेर टिकट बेचिन्छ बेचिन्छ, कति टोलीले आउँदैन आउँदैन भनेर आएको छ है, हल्ला त्यस्तो छ है।
तर कसरी चाहिँ सर्ट आउट गर्नुभयो?
अब एउटा सिडी बनाएर ल्याएको हुन्थ्यो त्यतिखेर, सिडीमा चाहिँ नि त्यो क्युकी सास भी बहू छ बहू भन्नेहरू सिरियलहरूमा चाहिँ नि त्यसलाई ठ्याक्क मिसाएर अनि उ गर्नुपर्ने हुन्छ क्या त्यतिखेर पैसा दिएर क्या।
त्यो सिरियल।
यहाँ यो सिडी मेकरहरू थियो नि नक्कली कपी बनाउनेहरू, उनीहरूलाई चाहिँ नि अनि ठ्याक्क पैसा दियो, अनि तिनीहरूले चाहिँ त्यो सिडीमा छट्टा अनि प्रशान्त तामाङहरू बोलेको हालिदिने क्या। हालिदिएपछि अनि पुरा घरमा बसेर त्यतिखेर त यस्तो सिरियल हेर्ने चलन थियो नि त, अहिले पो एउटै फोन सारा संसार छ होइन।
ए अँ।
राइट राइट राइट।
हो त्यो हेर्दा हेर्दा बिचमा एडभर्टाइज आउँथ्यो, बिचमा हालिदियो है भन्नु पर्थ्यो फेरि होइन। लास्ट लास्टतिर त मान्छे हेर्दा त बिचमा हालिदियो भनेपछि प्रशान्त तामाङहरू आउँदैछ भन्दाखेरि अब है यिनीहरूले ढाँटेको आउँदैन भनिदिने कि फेरि होइन। गर्दा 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 अनि बिहान 6 बजे गएर पुरा लिएर आयो उहाँ एयरपोर्टबाट। 7 बजेबाट अब पुरा होटेल नलगाइकन जोर्डनको चोकमा पुरा गेवाली चोकमा लगेर फोन गरेर प्रशान्त तामाङ हेर्न आऊ भनेर बोलाउनु पऱ्यो कि मान्छेलाई चोक चोकमा लगेर क्या। अनि त्यहाँ बसी 18मा लगेर यति तनाव, यति मान्छेको टिकट बेच्ने एउटा तनाव हुन्छ प्रोग्राम गरिसकेपछि सिस्टम मिलाउन अर्को तनाव भएपछि दिमागले काम गर्दैन नि त।
हजुर।
त्यस्तो गऱ्यो सो गऱ्यो जस। अनि प्रशान्त तामाङको त्यतिखेरको त्यस्तो हिटको बेलामा 3000को उसमा चाहिँ नि 2200 मान्छे आयो। 3000 त फुल हुनुपर्ने हो नि त,
है भाइ।
हजुर।
2200 मान्छे आयो। अनि त्यो पछि चाहिँ ल त भनेर होटेलमा केटाहरूलाई सुताएपछि एउटा रिक्स खेलिदियो कि हामीले त्यो बेलामा, ठुलै लफडा भयो। जे होस् त्यो उनीहरूलाई चाहिँ अलि राम्रै होटलतिर राखेर चाहिँ हाम्रो भन्दा अलिकति आउन सक्छ केटाहरू भनेर, तर गइयो राति गएर ल्याएर यसो म्यानेजरसहित फेरि सोनी टिभीको लिएर आएर हाम्रो एउटा ठाउँ थियो, त्यो ठाउँमा लगेर तिमीहरूले चाहिँ नि म्यानेजरसँग अरूसँग त के कुरा गर्ने, त्यहाँ अब त्यो उसहरूलाई त च्यानल त रिक्वेस्ट गर्नु पऱ्यो नि त, यस्तो यस्तो हो अलरेडी यस्तो यस्तो प्रब्लम भयो, तिमीहरूको टिभीले हामीलाई यस्तो यस्तो गर्यो, पहिला चाहिँ हामीलाई तिमीहरूको सो हुन्छ भनेर कन्ट्याक्टसँग गऱ्यो, उनीहरूले पैसाको लागि फेरि अर्को अर्को पनि गरेर यसरी हामीलाई लडाइदियो यस्तो यस्तो, त्यो भएर तिमीहरूसँग हाम्रो केही दुश्मनी छैन, ट्राई टु अन्डरस्ट्यान्ड होइन, तिमीहरूले चाहिँ उ गरिदिनु पऱ्यो भनेपछि उनीहरू पनि माने बिचरा होइन, तिमीहरूलाई केही फरक पर्दैन।
हजुर।
म्यानेजरसँग भयो कि हाम्रो कुरा चाहिँ, म्यानेजरलाई भइसकेपछि अब त्यो पनि अब हाम्रो ठाउँमा आएपछि त हाम्रो पनि छ नि त यहाँ होइन, अलिकति उस भयो बाहिर फेरि अर्को टोलीले गएर अपहरण गरेर लग्यो भनेर फेरि पुलिस थानातिर पुऱ्याइदियो फेरि होइन। त्यसपछि फेरि हामीले नि वकिल सोकिल बोलाएर त्यतिखेर त यस्तो क्यामेरा ल्याएर खिच्ने चलन थियो नि त। हामी यसरी उनीहरूले केही गरेको होइन, हामीलाई यो अर्को अर्गनाइजरहरू एकदम खराब मान्छे रहेछ हुन नि, फेरि उनीहरूले फेरि एउटा कलाकारहरू त्यत्रो आइसकेपछि एयरपोर्टदेखि नै त्यो एउटा कन्डक्सनमा हिँड्ने भेन हुँदैन, हाइएस्ट भेन भन्ने, त्यस्तो भेनमा लगेर गजाङ गुजुङ खाँचेर केटी मान्छेलाई पछाडि डिक्कीमा हाल्ने हो को चाहिँ च्याटर्जीलाई।
त्यस्तो गरेको अर्कोले, अर्को टोलीले
अँ होइन, यहाँ त पछाडि मान्छे राख्ने नि इलिगल हो नि त।
हो।
त्यस्तो गजाङ गुजुङ एउटा भेनमा ल्याएर उ गरेर अनि रुम रुममा लगेर म्याकडोनल्ड स्याकडोनल्ड दिएर अनि उनीहरूलाई असुविधै भइरहेको रहेछ। झन् ठ्याक्क त्यही खोजेको तिनीहरूले, हामीले पनि त्यही खोजेको क्या। अलिकति यस्तो यस्तो भयो अनि जुन कन्ट्याक्ट अनुसार उनीहरू चलेन, त्यसैले हामीले चाहिँ दाइहरूले चाहिँ हामीले उद्धार गरेको एकदम हामी खुसी छौँ भनेर चिठी बनाएर पठाइदिनु पऱ्यो नि त फेरि उता पुलिस थानातिर। त्यस्तोहरू भयो जे होस्, त्यस्तो गरेर पनि उनीहरूको अलि बिचरा आदित्य नारायण चाहिँ नि हाम्रो कोही बहिनीहरू फोटो खिच्न गएको रहेछ, उनीहरूले चाहिँ रुमबाट मुनि लगेर फोटो खिच्न लगेको रहेछ क्या।
भनेपछि अर्को दिनको इभेन्ट भएन।
त्यसले गर्दा ऊ होइन अरू सबै कलाकार त बिचरा हामीसँग आएर खुसी भएर हामीसँगै बस्यो त अनि सो कहाँबाट हुने उनीहरूको। आदित्य नारायण एक्लैले गइ गरेछ होइन।
ए
अनि बिचरा त्यो म्यानेजरलाई पनि कलाकार हो भनेर यहाँ मुख चलाएको छ, त्यो थाहा पाएको छ फेरि त्यहाँ पनि अलिकति गजाङ गुजुङ गजाङ गुजुङ जस धेरै रमाइलो। यतिकै अहिलेको एलजी उस 18मा पुग्नुमा चाहिँ दुःखहरू पनि धेरै गरियो त्यो बेलामा।
धेरै दुःख छ।
अब हाम्रो त के थियो र, हामीले त भाइ कुनै प्रोग्राममा पैसा उस गरेर फाइदा भयो भनेर हामीले बाँडेको छैन अहिलेसम्म। केही भइहाल्यो भने डोनेट गरिदिने हो होइन, नेपालमा जहाँ छ त्यहाँ अब सक्ने ठाउँ डोनेट गरिदियो, किनकि हाम्रो खर्चै त्यत्रो छ अहिले। पछि पछि त अब मान्छेले ए फेरि उ गर भनेर भन्यो होला, खर्च यति धेरै छ कि खासै उसै हुँदैन नि त हामीलाई त, भइहाल्यो भने गरिदिनु त हो नि होइन। त्यही भएर त जस्तै भूकम्पको बेलामा हेर्नु न, त्यो बेलामा त ठ्याक्कै हाम्रो एलजी 10 होला सकेर त्यो बेलामा अलिअलि फाइदै राम्रै भएको थियो।
ठ्याक्क भूकम्प भयो, हामी हङकङको उसहरू पनि एकदम राम्रो कि फेरि नेपालीहरू, हामीले सहयोग माग्दाखेरि सबले डाङ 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 दिइहाल्यो। अनि हाम्रो त्यो एलजीको जति उठेको त्यो पैसा बोकेर हामी त वहाँ पुगिहालेर सेकेन्ड भूकम्पमा त हामी त वहाँ धादिङको चेपाङ गाउँमा थियो नि, रात बाँड्दै थियो, पारीको भित्त त पुरै धुवाँ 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 त्यो धुलो सबै उठेपछि बल्ल भूकम्प आएन त हामी आफै धन्दै खतम भएन नि त सेकेन्ड भूकम्पमा त ठुलोमा त।
ओके,
त्यस्तो गरेर अनि जे होस् एलजीबाट केही भइहाल्यो भने
जे सबै सबै परोपकारी उसमा चाहिँ ह्युमेनिटेरियन उसमा चाहिँ
होइन, हाम्रो त संस्था भनेको त यो त हामीले भोलि गएर जति हाउसफुलै भएर जस्तै अस्ति 6,000हरूको 5 देखि 6,000को वरिपरि मान्छे होइन, 10,000 आए पनि त्यो भोलि फाइदा भइहाल्यो, हामी बाँडी त होइन नि त त्यो त होइन।
अस्तिको यो लेटेस्ट छ नि, लेटेस्ट एडिसन चाहिँ लगभग एराउन्ड हाराहारी बजेट चाहिँ कति जतिकोमा भयो?
यसमा त यो त ठुलै बजेटको भाइ होइन, अराउन्ड 2 मिलियन हङकङ डलर जस्तोको।
एराउन्ड नम्बर भन्नु मिल्छ? ओके
त्यसमा पनि आज हामीले अब फेरि ठ्याक्क कला आर्टिस्टहरू गएपछि पनि हामीले त्यति हिसाब किताब क्लोज गर्न पाएको छैनौँ कि, किन भन्दाखेरि हाम्रो फेरि गेस्टहरू धेरै आउँछ नि त, अराउन्ड 30 जना त गेस्टै आएको थियो नि त।
ओके, एराउन्ड त्यति त्यति नै भयो।
उनीहरू अलि फेरि भिसा सिसा थपेर बसेर यसो पठाउँदाखेरि उस गर्दाखेरि अहिले उ गर्न पाएको छैन। अराउन्ड 2 मिलियनको भन्दा बेसीको त खर्च नै उ भएको छ।
त्यसो भने अब तपाईँले अब what is LG, LG भनेको चाहिँ के हो भनिदिनु नि त।
एलजी भन्ने कस्तो भन्दाखेरि भाइ पहिला हामी अब म चाहिँ नि 98को फर्स्ट मन्थमा आएँ होइन, आउँदाखेरि यहाँ चाहिँ एउटा चुनमुन बटरफ्लाईमा संस्थाले भलिबल गर्ने गर्थ्यो कि।
हजुर
अनि त्यो बेलादेखि नै हाम्रो सोच चाहिँ के थियो, हामी त एउटा युवा होइन, अलिकति फेरि ढाकढुक पनि गर्ने होइन। त्यो बेलामा हाम्रो सोच चाहिँ कस्तो आयो भने नेपालीहरूलाई हामीले हो यसरी बेला बेलामा जम्मा गर्ने उ गर्ने गरेर एउटा विदेशमा आइसकेपछि एउटा ऊ हुनुपर्छ भनेर चैत दसैँ मेला भनेर चाहिँ नि हामीले चाहिँ नि भलिबल टुर्नामेन्ट राखेको थियो कि त्यतिखेर 99 2000तिर। अनि फर्स्ट चाहिँ हामीले चाहिँ नि त्यही अनि हङकङमा जति लोकल आर्टिस्टहरू थियो नि तिनीहरूलाई चाहिँ नि भलिबल सकेपछि त्यही उसमा बटरफ्लाईमा सानो स्टेज जस्तो बनाएर त्यहीँ लाइभ ब्यान्ड त्यहीँ मेला जस्तै त्यसरी एउटा मान्छेको जम्मा त्यसरी गर्न सुरु गरेको थियो कि।
हजुर, सुरुमा चाहिँ त्यस्तो गरेको त्यतिखेर चाहिँ
त्यसरी गरेको थियो। त्यतिखेर चाहिँ नि हाम्रो अहिले पनि म राइजिङ नेपाल सोसल एसोसिएसन भन्नेको म चेयरम्यान छु कि, त्यतिखेर त्यो संस्थाबाट गरेको थिएँ हामीले होइन। त्यतिखेर हाम्रो धरानतिरको सुभाष दाईहरू थियो, उनीहरूले सपोर्ट गर्थ्यो।
एराउन्ड कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
त्यो चाहिँ नि 2000तिर हो होइन। अनि त्योबाट उस गर्दै गर्दै गएपछि चाहिँ नि हामीले चाहिँ नि होइन एउटा उसले अब पोखरामा पनि हाम्रो एलजी लालीगुराँस होइन, त्यताबाट हामी बेसी त्यसरी आएको।
लालीगुराँस।
हाम्रो विशाल जुन चाहिँ विशालले चाहिँ नि होइन हाम्रो एउटा टोलको नाम दिएर एउटा नेपालबाट हङकङ आए पनि हामीले केही गर्नुपर्छ भनी उस सुरु गरेपछि हामीले 2004बाट सुरु गरेको यो चाहिँ होइन। सुरुमा चाहिँ अब एउटा यहीँको युवाहरूलाई त्यतिखेर पूर्व पश्चिम उत्तर दक्षिण भन्ने धेरै हुन्थ्यो नि त, धरान बोटल यो भन्ने, त्यो नभनिकन हामीले एउटा पोखराबाट आए पनि एउटा यहाँको सबै युवाहरूलाई जम्मा गरेर एउटा उसलाई अगाडि बढाउन सक्यो भने केही राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ एलजी खोलेर अनि 2004बाट सुरु गरेको।
त्यतिखेर चाहिँ के एलजी भनेर खोल्नुभयो कि लालीगुराँस एसोसिएसन?
त्यही लालीगुराँस एसोसिएसन सर्टकटमा एलजी त्यसरी सुरु गऱ्यो। गरेपछि अनि जे होस् सुरु सुरुमा चाहिँ नि एकदम उसमा गर्थ्यौँ कि हामीले टाइट बजेटमा केही उस भोस् भन्ने भन्छ। त्यो बेलामा चाहिँ हामीले धेरै सहयोगहरू गर्न पायौँ। कहिले पशुपति वृद्धाश्रमतिर ल, अनि कहिले त्यो बाढी साडी जाने ठाउँमा त्यो अनाथ आश्रमहरूमा उसहरूमा त्यो बेलामा धेरै गराएपछि यो बजेटहरू ठुल्ठुलो उस हुँदै गएपछि चाहिँ त्यति मनले गऱ्यो चाहे जस्तै पाएको छैन। तर पनि देशमा त्यस्तो उस परिहाल्यो भने चाहिँ हामी जहिले पनि उस गरिरहेको छ नि। अनि त्यही हिसाबले फेरि कति पछि गएर हाम्रो दिमाग के आयो भन्दाखेरि हाम्रो साथीहरू त नेपालीहरू त हामी बाध्यता भएर पो विदेश गयो त यार होइन, बाध्यता भएर विदेश गए पनि अब हामी यहाँ ठाउँमा आइसकेपछि त हामीले फेरि देशलाई परेको खण्डमा त केही गर्न सकिन्छ नि त। एउटा नेटवर्क जुन एनआरएनले गर्यो नि त्यस्तै नेटवर्क हामीले बनाउनु पर्छ भन्ने उद्देश्यले युकेबाट साथीहरूले त्यो माग गर्यो, अस्ट्रेलियामा गर्यो, अमेरिकामा गर्यो, जापानमा गर्यो होइन। गर्दाखेरि हामीले चाहिँ यो त अहिले एलजी भन्ने त जताततै बढाउँदै गइरहेछ नि त।
इन्टरनेसनल भइसक्यो अब।
इन्टरनेसनल अस्ट्रेलियामा प्रोग्राम भयो, अस्ति युकेमा भयो, अमेरिकामा भयो, पहिला जापानमा भएको थियो।
अहिले कतिवटा देशमा छ एलजी?
अहिले अब यो जुनमा फेरि तुरुन्तै जुनमा चाहिँ नि युकेमा हुँदैछ, त्यो पछि अस्ट्रेलिया अनि युएस अनि जापानमा पनि कुरा हुँदैछ।
हजुर।
अस्ति कोरियामा पनि भाइहरूसँग कुरा भएको थियो, सायद कोरियामा पनि हुन्छ होला। अब यो एलजी नै भएन भने हाम्रो एउटा चाहना के हो भने जस्तै भाइहरूले एउटा नेटवर्क युवाहरूको हङकङ खोलेको थियो नि, आफूहरूको पनि कता कता थियो हो, त्यस्तै गरेर सबै ठाउँको युवाहरू उस गरेर भइराख्यो भने
हजुर
हजुर,
देशलाई परेको खण्डमा अथवा जता पनि नेपालीलाई परेको खण्ड हामी एकजुट हुन सकिन्छौँ।
राइट,
एउटाले चाहेर त केही पनि हुँदैन नि त,
एकदम।
हुँदैन,
त्यो हिसाबले हो नि भाइ।
अहिले चाहिँ 9-10वटा देशमा छ हजुरको है?
9-10 वटामा छ अहिले होइन, उता दुबईमा भयो, अनि मेन चाहिँ हाम्रो पोखरा हङकङबाट उ गरेको हो, सुरु चाहिँ पोखरादेखि भएको हो, तर हेडक्वार्टर चाहिँ हङकङ जस्तो हो क्या होइन।
हजुर हजुर, राइट राइट,
यताबाट हाम्रो विशालले 2004मा अब हामीले यहाँदेखि उस गर्नुपर्छ भनेर त्यसरी सुरु गरेको।
स्टार्ट गरेको विशाल दाइ। ओके, विशाल तपाईँ अनि
अनि त्यसमा हिमाल आयो, अनि हाम्रो साथीहरू जति नै साथीहरू आयो नि एकदमै
मेन को तपाईँहरू को को हुनुहुन्छ त्यहाँ? तपाईँ, हिमाल दाई?
मेनमा 3 जना भयो कि टिम त हाम्रो ठुलो छ नि, भाइहरूको धेरै सपोर्ट छ। अब अहिले गर्दा गर्दा हङकङले पुरै सपोर्ट गरेर त यस्तो भयो त, नत्र भने कहाँ हुन्छ होइन। अब जस्तै अरू अरू सोहरू हेर्नु न, अस्ति भर्खर भर्खरै होइन कति सोहरू आएर अनसक्सेस भएर, हाम्रो चाहना त के हो भने सबै सो सक्सेस भइदियो भने, जस्तै अस्ति नेपाल फेस गऱ्यो नि,
हजुर मेसेज
हजुर,
त्यसमा कति राम्रो ठाउँमा थियो, त्यही अनुसारको हङकङको अडियन्सले गएर त्यहाँ गएर बुझ्थ्यो नि त, ओ रमाइलो भनेको त यो हङकङमा त आउटडोर गर्नु लागेको त भर्खर भर्खर त हो नि
राइट।
राइट।
होइन। अरू अरू जस्तै युकेमा जाऊ, अस्ट्रेलियामा जाऊ, एउटा फेमस नयाँ यङ युथ लिएर गयो भने त त्यहाँ चाहिँ खतरा चल्छ। हङकङमा त्यो चल्दैन नि, यहाँ त अर्कै किसिमको महल छ नि त होइन।
राइट।
अनि बाहिरको सोहरूको बारेमा त अझ बुझ्न जतिखेर नै हलमा हुन्छ नि त यहाँ त, बाहिरको सोमा त नेपालीले त्यति बुझ्ने उसै पाएको छैन नि त।
हजुर
त्यो सोहरू पनि सबै हिट भइदिएर सबै उस गरिदियो भने त फाइदा हो नि त हामीलाई नै हो नि।
हो
त्यसरी सबैले होइन, एउटा नेपाली कलाकारले उस पायो, ठाउँ पायो।
पोजिटिभ मेसेज।
अर्को कुरा चाहिँ नि सबै नेपालीले बुझिदिने अर्गनाइजरहरूलाई पनि सपोर्ट भयो, अनि नेपालीहरूको नि आफ्नै उस बढ्यो त हो नि। त्यसमा धेरै कुराहरू सोध्नुपर्ने छ कि हङकङमा त नेपालीहरूको त
है, त्यही हङकङको अडियन्स र बाहिरको अब हजुरले यत्रो है धेरै डिफ्रेन्स पाउनु
बाहिरको फरक छ नि भाइ। जस्तै ऊ अस्ति म अस्ट्रेलिया गएर आएँ, युके गएर आएँ त्योभन्दा अगाडि, त्यहाँको चाहिँ नि एउटा दुइटा ब्यान्ड अब लिएर गएपछि सबै जेन्जीले भरिदिन्छ क्या होइन।
के के फरक पाउनु भयो है? राइट।
यहाँ त जेन्जीको भरमा बस्यो भने त त्यो त जेन्जीसँग त धेरै पैसा पनि हुँदैन नि त होइन। यहाँ त फोर्स गरी गरी टिकट बिकाउनुपर्छ, सबै काम गरेर सेलरी आएको बेला मान्छेले बिजाउनु पऱ्यो नि त होइन। त्यही भएर यहाँ त पुरै मिक्स चाहियो नि त, हँसाउने नि चाहियो, ढल्यो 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 भन्ने अब पुरा दोहोरे टाइपको नि चाहियो, त्यो भयो नि बल्ल। नत्र हङकङमा त त्यो एउटा उसको मात्रै भएर गऱ्यो भने त डुबिहाल्यो नि मान्छे त।
Right right.
अस्ति म जापान जाँदाखेरि त्यहाँ साथीहरूले पनि इभेन्ट म्यानेजमेन्ट गर्दो रहेछ, तर टिकट चाहिँ सबै अनलाइन बेचिदिँदो रहेछ कि। यहाँ त अनलाइन पोसिबल छ र? यहाँ
अनलाइन अस्ति सजनराज वैद्यको उसमा पालामा पहिला प्रशान्त तामाङको नि अनलाइन हो क्युमा गर्ने जति चाहिँ, तर हामीले त्यतिखेर नि के गर्नु पऱ्यो भन्दाखेरि हामीले नै बेच्ने फोर्स गरी, यहाँ त फोर्स नगरी हुँदैन क्या होइन। जस्तै मान्छेहरूले के भन्छ नि, एउटा कलाकार नेपालमा हिट भयो नि त त्यसलाई जहाँ लग्यो नि चल्छ भनेर भन्छ नि, त्यो होइन कि कलाकार पनि हिट भयो भने उसको पनि दिनुहरू, अनि अर्गनाइजरको त्यो ठाउँमा पब्लिक रिलेसन के छ त्यो हुनु पऱ्यो नि त होइन।
हो।
यहाँ त अनि जस्तै त्यो क्युतिर प्रोग्राम गऱ्यो भने स्टाइल के हो भने अनलाइनबाटको भरमा बस्यो भने त टेन्सन हुन्छ, निद्रा लाग्दैन। त्यो चाहिँ आफूले यता बनाउने अनि ढ्याक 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 फोर्स गरेर बेच्ने, सबलाई साथीभाइलाई उ गरेर, अनि उहाँ बरु ढोकामा एक्सचेन्ज गर्ने क्या त्यो टिकट आफूले काटेर। कि त अब यहाँ त फेरि त्यो अनलाइनबाट झिक्ने टिकट त सबै पैसा पे गरेपछि बल्ल निस्किने हो नि त, आफूले सुरुमै ढाङ्ग किन्यो भोलि रिस्क लिनु पऱ्यो फेरि, त्यो पुरै गएन भने त डुब्यो फेरि। अनि त्यो टिकटलाई फेरि मार्केटमा फोर्स नगरेसम्म हुँदैन क्या हङकङमा चाहिँ।
त्यही अस्ट्रेलियामा कि म हजुरलाई एउटा सानो किस्सा सुनाउँछु। एलजी फेस्ट त्यहाँ गर्नुभएको थियो नि त सिडनीमा होइन, अनि मेरो साथीले कल गर्यो, अस्ट्रेलिया बस्छ, अनि उसले चाहिँ के भन्थ्यो भने ए एलजी फेस्ट यहाँ अस्ट्रेलियामा सिडनीमा हुँदैछ होइन, एउटा को हङकङको बिलिनियरले अर्गनाइज गर्दैछ अरे। नेपाली बिलिनियर को को त्यो? दाइ हजुर के बिलिनियर हो त?
ए भाइ कहाँ
हो साँच्चै त्यो
होइन, बाहिर त मान्छेले त्यसरी हेर्छ नि
होइन, हामी त
बाहिरको
त
होइन हेर्नेहरूको जुन हामी हिँड्छ, जस्तै मैले चाहिँ अब 98मा आएर यति सङ्घर्ष गरिदियो उ गरेँ, कुनै ठाउँमा अलिकति बेसी पनि गऱ्यो होला होइन, अब कुन ठाउँमा कमाउने त्यो हेर्दाखेरि मान्छेले एउटा भन्ने उस हो क्या, अब भन्नेले त जे पनि भनिदिन्छ नि होइन र।
पर्सेप्सन एउटा।
तर हाम्रो घरमा गएर हेऱ्यो भने मेरो बच्चाहरू पनि अनि हङकङमा बस्ने कति नरम उसमा छ होइन, नर्मल उसमा छ, त्यस्तो त कहाँ।
होइन, जो चाहिँ एउटा हल्ला त्यस्तो चलाएर रहेछ उता सिडनीमा चाहिँ, अब हङकङबाट है त्यत्रो गरेको आएको यत्रो ठुलो
होइन?
अब हङकङबाट 4-5 जना गयो कसलाई भने त त्यहाँ त अब
उसको
होइन,
जाने सबैलाई भन्ने होला नि त है। अब
मेन क्यारेक्टर त दाइ नै
होइन होइन होइन, म त एउटा उसमा मात्रै हो क्या,
इन्टरनेसनल इभेन्ट गरिरहेछ,
एज अ ब्रान्ड
ब्रान्ड।
फ्रेन्डमा जस साथीहरूले फुल सपोर्ट गर्ने भएर सबले दुःख गर्ने भएर पो भएको छ त होइन, म त एउटा फ्रन्टमा मात्रै हो नि त।
हो। दाइको कन्टेन्टहरू हेर्न मजा नै आउँछ नि दाइ, हाम्रो दुई तिनचोटि हेर्न मन लाग्छ नि दाइको।
जस होइन
भिजिबल बाहिर हेर्दाखेरि चाहिँ तपाईँको नै देखिने भयो कि, त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई नै भन्ने होला कि सायद।
होइन टिम होइन, टिम स्ट्रङ भयो भने हुने हो क्या सबै कुरा, आफूले मात्रै चाहेर त केही पनि हुँदैन क्या,
Right right right.
हो।
त्यस्तो हो।
हङकङ चाहिँ कहिले कति सालमा आउनुभएको थियो?
98को फर्स्ट महिनामा आएको भाइ होइन, अब अहिले
कति कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर अब आफै विचार गर न, यस्तो फेरि राजेश आमाले भने जस्तो 28को बर्थडे मनासी बर्थडे नै मनाएको छैन भनेपछि त म त साल 28मा बसिरहेको छु यार, होइन होइन होइन।
दाइको एज रिभिल नगरिदिनु न यार, स्टिल यङ हुनुहुन्छ यार।
जस यहाँ आएपछि धेरै कुराहरू सिक्ने उस पायो होइन। अब यङ हुँदाखेरि आएको पहिला अब रक्सी त मैले स्विमिङ पुलै खाइदिएको भाइ पहिला त होइन।
है।
अहिले म रक्सी
स्विमिङ पुलमा है?
स्विमिङ पुल
स्विमिङ पुलै खायो होला क्या त्यो बेलामा क्या।
ए स्विमिङ पुल नै है।
हामी त बेलुका साँझमा सुरु गरेपछि 7-11बाट सुरु गरेपछि वान चाहिँ आएर लङ्काइफोङ भ्याएर गएर अनि बिहान फर्केर नि युलुङको सबै उस दोकानहरू भ्याएर अनि 2-3 बजी गएर सुत्थ्यो। अनि कहिले कहिले त 2 दिनै हुन्थ्यो।
एउटा दुइटा फाइटिङ किस्साहरू पनि भन्नु न त दाइ, मान्छेतिर।
अनि अहिले त अब म चाहिँ अब रक्सी आफूले भोगेर त अहिले अब युवाहरूलाई रक्सी खाएर उ गरेँ हामी कहिले नै अगाडि बढ्नु। रक्सी त्यस्तो मान्छेले खाने हो कि भाइ, जो मान्छेले खाएर त्यो युज टु होस् कि रमाइलो होस् कि। जस्तै होइन जोक गर्ने कुरा गर्दै गएपछि कतिले त यस्तो हुन्छ कि उसको कुरा सुनम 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 हुन्छ नि त। अस्ति एउटा भाइ थियो यार, त्यो भाइसँग बसेर एकछिन खाएर कुरा गर्दै गर्दै गएको, हामी त मान्छे होइन जस्तो फिल भयो क्या मलाई क्या।
ए हो र?
अरबको भन्दा पनि कुरै गर्दैन होइन। ओहो हामी यो 2-4 लाख बोकेर हिँड्ने मान्छे होइन भन्ने मलाई त एकदम। अनि उसँग हिँड्दाखेरि बोल्दाखेरि एकदम मजा लाग्यो क्या, किनभने त्यो सबै रक्सी बोलेको रहेछ नि त भोलि त फेरि। त्यस्तो किसिमको कुरा भयो भने चाहिँ मजा आउँछ कि रक्सी खानलाई।
दाइ पक्का बिलियनर त ऊ पो रहेछ
जस्तै मैले किन छोडेँ भन्दाखेरि रक्सी भाइ, म रक्सी खाएपछि चाहिँ मलाई घमण्ड हुने कि म चेतन हो भन्ने क्या। त्यो बेला एउटा एजकै अहिलेको भाइहरूलाई त्यस्तै हुन्छ होला, म त अब त्यो भन्ने त हामी त भोगिसकेको भएर त्यो रङ हो।
हजुर।
एउटा कस्तो हुन्थ्यो कि अब वान चाहिँ जाँदाखेरि गयो भने अब त्यतिखेर त ग्याङ ग्याङ भन्ने हुन्थ्यो नि त, यता जोर्डनको उता इन्डियाको भन्ने हुन्थ्यो नि त्यो बेलामा। अब 10-12 जना गयो भने त कुटै खाइहाल्थ्यो। गएपछि 50-60 जना जानु पऱ्यो।
इन्स्ट्यान्टली कुटा खाइन्थ्यो।
अब त्यतिखेर त हतियार नबोकी हिँड्ने चलन थिएन
है।
Oh my God.
होइन। अब एउटा पुलिसको टिमलाई त तनावै हुन्थ्यो नि त, हामी त्यहाँ वान चाहिँ गयो भनेपछि त उनीहरू त बिचरा हामीलाई अब यहाँ नेपालमा जस्तो त्यो झामझुमभित्र हाल्न नमिल्ने, अहिले त नेपालमा अहिले पनि बल्ल अहिले मिल्ने पहिला त अनि तिनीहरू त यिनीहरूले अब के गर्छ केही न केही गर्छ भने तिनीहरूलाई 100% थाहा हुने कि बिचरा।
Fight परे मात्रै मिल्यो होइन?
अनि यिनीहरूको नगएछ भनेर एउटा टिम त हाम्रै पछि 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 हिँडेर अनि भरे आरामसँग हामी इन्लोङ फर्क्यो भने बल्ल तिनीहरू आरामसँग ढुक्क हुन्थ्यो होइन। त्यस्तो त्यस्तो थियो कुनै बेला।
तपाईँहरूलाई के युनलोङको ग्रुप भन्थ्यो कि एलजी ग्रुप भन्थ्यो?
हामीलाई इन्लोङ भन्थ्यो त्यतिखेर।
युनलोङ गाइज भन्थ्यो, युनलोङ गाइज के त्यो
त्यतिखेर अब त्यस्तै थियो अब रक्सीको तालमा यङ बेलामा। अनि अब ग्रुप बोकेर अब त्यो डिस्कोभित्र छिरेपछि एउटा उसो हुँदो रहेछ क्या मान्छेलाई, कोही मसाएर ठोकियो हुन्थ्यो, कसले डरे आफूले हेऱ्यो भन्नु, त्यस्तो एउटा त्यो बेलाको के यो सबै गर्दा गर्दा केले गर्दा भने रक्सीले गर्दा के घमण्ड हुने क्या। त्यही भएर मैले अनि यसले नहुने कुरा चाहिँ छोडिदिनु पर्दो रहेछ क्या। जसले गएर साथीभाइलाई राम्रो राम्रो गफ गऱ्यो, आनन्द होस्, गीत गाओस्, त्यो उनीहरू चाहिँ खाने हो। एउटा कुरा त रक्सी खानु त स्वास्थ्यको त एकदम नराम्रो हो, तर खाइहाल्ने मान्छेलाई मैले जब जो मान्छेले चाहिँ नि रक्सी खाएर घमण्ड पर्छ होइन, त्यो मान्छेलाई छोडिदिएको एकदम राम्रो। म त यति खाएँ कि यति खाएँ भाइ, स्विमिङ पुलै खाएँ कि पहिला, पछि रक्सी छोडेपछि त 2-3 जना मेरो मिल्ने साथीहरूसँग त दुश्मनी भयो।
ए है।
मान्छे अटोमेटिक चेन्ज हुँदै गयो, बिजनेसतिर लाग्दै गयो। अनि उनीहरूले भन्थ्यो अब ओहो चेतन त आजकल त पुरा पैसा कमाउन लायक ठुलो भयो भन्थ्यो। म चाहिँ रक्सी छोड्नलाई उनीहरूसँग दूर हुने, उनीहरू चाहिँ पैसा कमाउन लायक ठुलो भयो भनेर अलिकति मनबाट त्यस्तै भयो क्या।
सायद त्यो यङ बेलाको बेलामा हुन त अझै पनि कता कता अब चेतनहरू त डोन हो, हङकङको डोन हो भनेर भन्छ होइन, त्यो चाहिँ खासमा के हो भनिदिनु त्यसलाई?
होइन यस्तो हो भाइ हो, कुनै बेला अब रक्सी खायो उयो हिँड्यो त्यस्तो अब भइहाल्यो होइन, त्यस्तो त होइन।
हङकङकै डोन हो भनिदिन्थ्यो भने
तर जे होस् परिआएको बेलामा त सकिन्छ नि त यो त, किनभने हामीले त एउटा स्ट्रङ टिम बनाएर आएको छ, भोलि नेपालीले पऱ्यो जसले पऱ्यो नि।
परिआएको बेला
पहिला अब जस्तै वान चाहिँ म हेर न लङ्काइफङ त्यति थाहा हुन्थेन, वान चाहिँ थाहा हुन्थ्यो, नेपाली गयो भने त्यहाँ छिर्नै दिन्थेन, अनि छिर्नै दिन्थेन।
वान चाहिँमा किन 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 छिर्नु?
कतिवटा स्कुल त बेनै थियो नि त, एउटा दुइटा पहिला त्यो फुसीघाट बिकेपल भन्नेहरू बाहेक अरूमा त छिर्नै दिन्थेन नेपालीको। अब यिनीहरूसँग पैसा हुँदैन बेसी, यिनीहरू लडाइँ झगडा गर्छ अनि भित्र गएर अनि पैसा हुँदैन भन्ने सोचाइ हुन्थ्यो नि त्यो सबै यिनीहरू चाहिँ काम गर्न आएको त्यो हुन्थ्यो नि त।
के लड्छ भनेर त के कस्तो?
अहिले हेर न 60 to 70% सबै नेपालीको छैन।
हो हो
हो
मलाई त्यसमा चाहिँ अलिकति हामीले गरेको उसमा उस पनि लाग्छ कि, किनकि त्यो मल बनाएको हामीले हो क्या होइन।
गर्व।
सुरु सुरुमा त हामी अब त्यस्तै गएर रक्सी खाने उल्पट्याङ उल्ट्याङ भएर गऱ्यो हिँड्यो उ गऱ्यो। पछि पछि चाहिँ नि अब त्यहाँको नेपालीसँग उस भएपछि चिनासँग, चिना पाकिस्तानी चिना विदेशीसँग उस हुँदा हुँदा हामीले एक छत्र ऊ बनायो नि त। अहिले हाम्रै एउटा स्ट्रङ टिम छ वान चाहिँमा।
हजुर।
अहिले जे नभने नि अब हाम्रो टिमको त्यहाँ 8, 9वटा बार उस चलिरहेको छ।
बिजनेस बारहरू छ।
पहिला त्यही ठाउँमा कहिले चाहिँ नि ढोकामा बस्यो, कोही ठाउँमा म्यानेजर गऱ्यो उ गऱ्यो नि, अहिले त्यही टिम चाहिँ नि एउटा बोस भएर बसेको छ नि त।
राइट।
अनि अरू लङ्काइफोङतिर गए पनि अरू ठाउँमा नि आफूले पनि देखिरहेको छ नि त। अहिले मेन मेन ठाउँमा त 60-70 त अहिले नेपालीकै छ नि त।
म्याक्सिमम् एकदम मजा आउँछ।
पहिला त नेपालीलाई कहाँ मान्छे गन्थ्यो त
अहिले हामीले छाती फुलाएर गएर आनन्दले टक्क ओके नेपालीकोमा गएर खान्छु भन्ने फिल चाहिँ हुन्छ क्या।
अनि अनि पहिला त नेपालीलाई एउटा चाहिँ लफडा, अर्को चाहिँ नि मेन कुरा यिनीहरूसँग पैसा हुँदैन भन्ने हिसाबले गएर एउटा दुइटा ड्रिङ्क खाने हो नाच्ने हो भनेर हेर्थ्यो नि त। त्यसले गर्दाखेरि इन्ट्री गर्नै दिन्थेन नि त पहिला त कति ठाउँमा त नेपालीलाई।
त्यही भएर इन्ट्री गर्नु नदिने। त्यो कहिलेदेखि चेन्ज भयो त त्यो चाहिँ?
बिस्तारै बिस्तारै त्यो हाम्रै ठुलीबाट चेन्ज भयो नि सबै होइन।
बिस्तारै बिस्तारै अनि आफैले पनि लिनुभयो होला।
अब तर आफूले गर्दा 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 आफूले यो रक्सी खानु गर्नु ठिक होइन भन्ने उस आयो नि त। अब कस्तो बेलामा छोड्यो भने भाइ मैले हाम्रो क्रान्ति आलेको डान्स पार्टी थियो होइन,
क्रान्ति चाहिँ यहीँ थियो हङकङमा।
होइन उसलाई चाहिँ ऊ चाहिँ युकेमा थियो कि कोही साथी भाइहरूले लिएर आएर डान्स पार्टी गरेको थियो। हामी यस्तो मातेर पुगेछ कि यस्तो मातेर पुगेछ होइन, के के भयो कसो भयो मलाई केही होस छैन क्या होइन। भोलि 2 बजे घरको ढोका फोर्ला जसरी हानेपछि त मैले त ढोका त खोल्नु पऱ्यो नि त। खोलिदिएको पुरै डाक्डो डाक्डो त्यो आँखा मात्रै देख्ने ह्यान्डक्याप स्यान्डक्याप डाक्डो लगाइदिइहाल्यो मामाहरूले होइन।
ए ए मा पुलिस आयो।
अनि के भयो थाहै छैन मलाई होइन। अनि के गरेँ मैले भन्छ एटम टु मर्डर भन्छ त साथो जान्नु मान्छेको एटम टु मर्डर भन्छ।
Oh.
अनि डाक्डो डाक्डो लिएर
Attempt to murder. A okay.
घरबाट लिएर गयो। लिएर गएपछि अगाडि त्यो नामबिना गाउँमा मेरो चाहिँ सानो किराना स्टोर थियो।
Oh my God.
अनि बुढी चाहिँ त्यहाँ दोकान खोलेर बस्थ्यो। छोरी मेरो भर्खर भर्खर हिँड्ने बेला भएको थियो कि, छोरीले त बाबुलाई त जस्तै भयो भने चिनिहाल्यो नि त त्यहाँ। ड्याडी ड्याडी भनेर यस्तो रोयो कि अरूले समातेर ऊ गरेर त मलाई त्यो गाडीमा भेनमा हाल्दासम्म छोरी त्यो भेन टाढा छ फिल्ममा जस्तो कि टाढा छ जाँदाखेरि त्योबाट देख्छ नि आफ्नो छोरीको त्यहाँ यस्तो रोयो यस्तो रोयो आमामा। अनि मैले सोचेँ कि के गरेँ थाहै छैन कि मलाई, किन लग्यो थाहै छैन। यस्तो यो चिज खाएर मलाई यस्तो हुन्छ भने मैले किन नछोड्ने भनेर त्यतिखेर एउटा डिसिजन गरेँ मैले त्यतिखेरबाट छोडिदिएको भाइ।
है त्यसपछि चाहिँ खानु भएको छैन।
त्यो पछि मैले त्यति नै खेर मेरो छोरी जब त्यस्तो त्यो भेन उहाँ जबसम्म त्यो कट्दैन भोलि छोरीले देख्दैन, मैले त्यो जालीको उसबाट देखेँ नि छोरी यस्तो ड्याडी कि ड्याडी भनेर आमामामा बाउलाई त चिनेँ नि त त्यो आँखामा त्यो लगाए पनि। त्यो देखेपछि मैले अनि मैले के गरेँ यार, यो चिज मैले किन खान्छु, खास खाएपछि घाटै घाटा मात्रै छ। त्यतिखेर त काम गर्नु पर्थ्यो, महिनाभरि काम गरेँ, एभ्री सेलरी त डाइरेक्ट वकिललाई दिनु पर्थ्यो। अनि कोर्टमा त के छ त पेन्टिङ हुन्थ्यो होइन। अनि त्यो के गरेँ मैले आफूलाई थाहा छैन। भनेपछि मैले छोडिदिन्छु मा भनेर छोरीको उस देखेर डिसाइड गरेको, त्यहाँदेखि मैले टक्कै छोडिदिएँ भाइ।
है।
तर त्यो केस फेरि मैले गरेको नि होइन रहेछ क्या,
कसले गरेर
हाम्रै पार्टीहरूले गरेको रहेछ। म चाहिँ अर्कै मातेर कता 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 घर पुगेँ, म चाहिँ त्यो उसमा इन्भल्भ नरहेछ। तर अब मेन मान्छे मै भएपछि त मलाई नै आएर लैहाल्यो नि त त्यहाँ त, अब नाम हालिले हाल्यो नि त त्यहाँ, फसाउन चाहनेहरू पनि धेरै हुन्थ्यो।
राइट।
त्यो बेलामा त अलिकति उस थियो।
ओ ओके,
अहिले आएर त म त अब उनीहरूलाई यही उसबाट के भनिदिन्छु भने अब हाम्रो लडाइँ झगडा दुश्मनी भएको भनेको कुरा चाहिँ नि कुनै बिजनेसमा कुनै उसमा होइन, खानदानी दुश्मन होइन। त्यो रक्सी खाने बेला के के भयो होला, सबैसँग मिली पनि सक्यो।
रक्सी खाने
अहिले सबै आफ्नो आफ्नो बाटो छ, मेरो बाटो त केही पनि छैन कोहीसँग पनि होइन। अब अहिले चाहिँ मेरो उस के हुन्छ भने कसैले अन्याय गर्छ, बोल्नु पर्ने ठाउँ छैन, ओके I'm ready होइन। कसैले आफ्नो बिजनेस बिगार्छ भने I'm ready. तर यो अरू अरू कुराहरूमा चाहिँ हाम्रो जस्तै नयाँ भाइहरू नयाँ जेनेरेसनहरू छ नि हङकङ, उनीहरूले के भन्न चाहन्छु भने सानो सानो कुरामा हामी सानो भएर सरी भनेर हिँडेर केही पनि फरक पर्दैन।
फरकै पर्दैन।
अनि होइन
ओके,
हजुर।
सानो सानो कुरामा आफू सरी भनिदिएर हामी झुक्दैन, केही फरक पर्दैन। आफ्नो भाग खोस्यो भने त गर्नु पऱ्यो, आफ्नो फ्यामिलीलाई अफर पुऱ्यायो भने त गर्नु पऱ्यो होइन।
बरोबर।
नत्र भने सानो सानो कुरामा सरी भन्दै हिँड्दैन केही फरक पर्दैन। भरे त्यो सरी नभनेर त्यसलाई त्यहाँ तैँले किन यसो लड्दाखेरि लडाइँ झगडा गऱ्यो गऱ्यो भरे पैसा खायो बेकारभित्र कि ऊभित्र गयो कि आफू हस्पिटल गयो होइन, दुइटामा एउटा त हुन्छ होइन। अनि त्यो पछि पैसा खाने भनेको बेकार वकिलले उसले। अनि यहाँ हङकङमा नेपाली उस मात्रै नराम्रो हो। त्यो भएर मैले अहिलेको नयाँ जेनेरेसन भाइहरूलाई अहिले त अलिक कम छ हङकङ होइन, सबैले बुझिसक्यो क्या अब चाहिँ।
राइट।
तर पनि कतिको त्यस्तो मनमा छ भने चाहिँ त्यो हामीले भोगेर आइसकेको हो।
हो,
त्यो सानो सानो कुरामा हामी सानो भइदिएर केही फरक पर्दैन,
ओके, सही हो दाइ।
त्यस्तो हो क्या भाइ।
एउटा चाइनिज पुलिसहरूको एउटा सेयिङ छ कि भन्नाले भनाइ, झगडा नगर, झगडा गरेर जित्यो भने पुलिस स्टेसन जान्छौ, हार्यो भने हस्पिटल जान्छौ भन्छ।
हो त्यही हो भाइ
यो त सिम्पल स्टेप
राइट।
हो।
भयो, त्यसले त धेरै समस्याहरू ल्याउँछ।
त्यही भएर अनि ठक्क रक्सी छोडिदिएपछि हेर न, एक दिन गएर पुरा एक राउन्ड दौडेको, एक हप्ता सुत्न सकेन यार यस्तो दुखेर होइन। अब एउटा उस त गर्नु पऱ्यो नि त, चट्टै छोडिदिएँ भाइ मैले चाहिँ।
त्यो दिनदेखि चाहिँ चट्टै छोडिदिएको। ओ my God, सही हो।
धेरै विचार गरेँ मैले, किन भन्दाखेरि पछि गएर त्यो केस मैले गरेको नि होइन, होइन केस चाहिँ ठुलै घटना घटेको रहेछ, हाम्रै साथीभाइले गरेको रहेछ।
अह अह
तर म चाहिँ त्यो भएको चाहिँ बाहिर ढोकामा रहेछ, म चाहिँ भित्र डान्स फ्लोरमा के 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 गरेर डान्स फ्लोरमा बदमासी चाहिँ गरेँ चाहिँ मैले। त्यो गएर म गीत गाउँछु भने माइक चाहिँ खोसेर फाल्थेँ नि, यताउति चाहिँ गरेर रहेछ मैले होइन। त्यही रिसले गर्दा मेरो नाम दियो होला त्यहाँ होइन। तर दुःख चाहिँ मैले पाएँ क्या 6 महिना।
ओके।
त्यसपछि दाइ टाइकन्डो पनि आउनुभयो होइन?
तपाईँ
अनि हाम्रो मेरो दोकान थियो, हाम्रो उत्तर शेरगुरु भन्ने हाम्रो टाइकन्डोको पहिलाको एक्स आर्मी टाइकन्डोको अहिले हाम्रो चेयरम्यान हो।
हजुर
अँ
उहाँहरू चाहिँ बेलुका मेरोमा यसो ड्रिङ्कसिङ गर्न आउँथ्यो। अनि सधैँ जाम जाम टाइकन्डो जानुपर्छ, त्यो जानुपर्छ भनिराख्ने। अनि जहिले मलाई जे होस् यो स्पोर्टको लागि चाहिँ त्यो गुरुले फोर्स गर्थ्यो कि। अनि ठ्याक्क म गएर एक दिन रनिङ गरेको त खुट्टा पुरा एक हप्ता दुख्यो।
हजुर।
अनि यसो सोचेँ अब यसरी उ गऱ्यो भने त हुँदैन, एउटा एउटा बाटोमा लागेर एउटा त्यो बेलामा फेरि हाम्रो के थियो भने हामी त्यसरी हिँडे पनि उ गरे पनि ड्रग्स चाहिँ हामीले सुरुदेखि हेट गर्थ्यौँ क्या।
अँ
हाम्रो चाहिँ एउटा चाहिँ नि नो ड्रग्स भन्ने चाहिँ हाम्रो ग्रुपमा उसै थियो कि।
नो टु ड्रग्स।
अनि मैले अनि ठ्याक्क सोचेँ पनि क्या, एउटा स्पोर्टतिर गइहाल्यो भने मैले अझै कति बिग्रिन लागेको केटाहरू यङ जेनेरेसनलाई त्यतातिर घुमाउन सक्यो भने समाज पनि केही हेल्प गर्न सक्छु भनेर सोचेँ कि। अनि ठ्याक्क हाम्रो उत्तर गुरुले मलाई टाइकन्डो लिएर गयो, हाम्रो हिमाल र मलाई।
नाइस।
हिमालले चाहिँ ऊ त पहिल्यैदेखि रक्सी खाने बेला त रक्सी छोडेपछि क्या सबै मेरो लाइफै अर्को सुरु भयो क्या होइन।
त्यो रक्सी खाने बेलामा चाहिँ गर्नुहुन्थेन पहिला? ए ओके ओके। ए त्यसपछि बल्ल तेक्वान्डोमा आउनुभयो।
कहाँ रक्सीभन्दा अगाडि त खालि खुकुरी बोक्ने हिँड्ने त्यही त हो नि, कहाँ गएर टाइकन्डो सुरु गर्ने होइन। अनि त्यो पछि मेरो रक्सी छोडेपछि सबै कुरा नयाँ नयाँ सुरु भयो क्या भाइ होइन। अनि त्यो पछि मैले टाइकन्डोमा जोइन गरेँ। जोइन गर्दाखेरि यत्रो यत्रो बच्चाहरू स्कुल पढ्ने बच्चाहरूको माझमा कहिले कहिले शरम पनि लाग्थ्यो, तर होइन म शर्माएर हुँदैन।
ए
मैले त व्हाइट बेल्टदेखि सुरु गरेको नि त, 33 इयर्स हुँदाखेरि गएको ल, अघि भाइले एज हुँदै थियो नि होइन, 33 इयर्स हुँदाखेरि व्हाइट बेल्ट
ए अँ त्यसो ए है।
ए 33 वर्षमा?
लाएर गएको म।
ओ my God.
अनि त्यहाँ चाहिँ सबै 12 वर्षको, 8 वर्षको, 10 वर्षको स्कुलको बच्चाहरू थियो।
वैसे
ठुलो एकदम ठुलो भनेको 17-18 वर्षको हुन्थ्यो। अनि मान्छेले गिजाउँथे पनि होइन, गिजाउँथे पनि। अनि अब कति ठाउँमा पार्टीमा जाँदाखेरि जबरजस्ती रक्सी खुलाउनलाई आज खाऊ भोलि नखाऊ भन्ने हुन्थ्यो नि त। त्यस्तो एकदम कन्डिसनहरू पनि उसाउँथ्यो। तर मेन कुरा मान्छेले आफ्नो मन स्ट्रङ गर्नु पऱ्यो क्या होइन। मैले मन स्ट्रङ गर्छु म खान्न भने चाहिँ मैले त्यो दिनदेखि छुँदै छैन होइन। नत्र त म त पहिला त स्विमिङ पुल खाएर ट्याङ्करै हो नि म त। रक्सी खाएर घर फर्केपछि इन्लोङमा काममा जाने मान्छेहरूलाई रोकेर जबरजस्ती खुलाएर सेभेनमा ल्याएर भेनमा हिँड्न लागेको मान्छेहरूलाई, अहिले मेरो एक दुईजना साथी यहीँ छ होइन, उनीहरू सुधेरेर काम गरी हिँड्छ, उनीहरू हामी मिलेर जबरजस्ती रोकेर भेन रोकेर सेभेन रक्सी ल्याएर खुलाएर उ गरेर उनीहरू काममा जाने मान्छेहरू फिटान, हामी चाहिँ घरतिर गएर सुत्ने यस्तो हुन्थ्यो।
रक्सी खुलाउनु। ओके। टेक्वान्डो चाहिँ के ब्ल्याक बेल्ट कति डन हो त?
अहिले म 4 डन हो।
4 डन।
अनि त्यो पछि चाहिँ 33 वर्षमा टाइकन्डोको त ब्ल्याक बेल्ट हुनलाई त 3 3 महिनामा उसो हुन्छ, बेल्ट अब ट्रेनिङ हुन्छ, 3 वर्ष त हो नि।
33 वर्षमा स्टार्ट गर्नुभयो अनि
अनि यङ्स्टरहरूलाई पनि एकदमै हजुरले मोटिभेट गर्नु।
अनि हाम्रो चाहिँ त्यतिखेर हामीले एउटा टिम के बनाएको थियो भन्दाखेरि यो पाक पाकमा जाने के, पाक पाकमा जाने जस्तै ड्रग्सतिर लागेको भाइहरू हुन्थ्यो नि, तिनीहरूलाई चाहिँ पछि हामी स्पोर्टमा लागेपछि तिनीहरूलाई लिएर गएर दौडाउने के ग्राउन्डमा दौडाउने। अनि एभ्री 7 बजे चाहिँ तिमीहरू यहाँ आउनुपर्छ भन्थ्यो कि हाम्रो ठाउँमा चाहिँ के।
हजुर।
एकचोटि चाहिँ त्यो 6 स्टेडियममा गयो भने मान्छे नढल्दो रहेछ कि त्यो मान्छेहरू केटाहरू चाहिँ यस्तरी बसेपछि यसो पछि अब ढल्यो भन्छ, ढल्दै ढल्दैन कि यत्तिकै यति 2-3 घन्टासम्म होइन। उनीहरूलाई चाहिँ जस धेरै सुधार्ने ट्राई गर्यो, कति त सुध्रियो होइन, कतिजना त अहिले सुधेर thank you पनि भन्छ नि त। अब कस्तो थियो भने त्यतिखेर मलाई फेरि मान्छेले अघि तिमीले भने जस्तो अलिकति अर्कै किसिमले उस गर्ने के, एकजना भाइ हानेर ढलेछ, सुई हानेर ढलेछ, हामीले हस्पिटल लिएर गयो, उसको बाउ आएर मेरो साथीलाई के भन्छ अहिले युकेमा छ गिरी भन्ने, अनि इन्लोङमा छ अरे नि एकजना चेतन भन्ने, उसले सिकाउँछ अरे नि त केटाहरूलाई भन्छ। हामी त पाक पाकबाट उठाएर लगाएर ग्राउन्डमा दौड्नु लगाउने यो गर्नु हुँदैन, त्यही हामीले हस्पिटल लिएर जाने।
तपाईँहरूले चाहिँ आरोप लगाएको त्यसले
मान्छेको एउटा हल्ला भनेको त्यो तिमीले अघि यस्तो यस्तो भन्छ नि दाइ के हो भन्दा हल्ला हो, त्यस्तरी हुन्छ कि मान्छेको क्या,
तपाईँहरूले चाहिँ ड्रग एडिक्टहरूलाई चाहिँ बरु सुध्रिनुपर्छ भनेर चाहिँ सिकाउने।
सुध्रिनुपर्छ भनेर हामीले त्यो गर्ने। ड्रगतिर लागेको भए त अहिले त हामीले त कति पैसा कमाइसक्थ्यो नि यार, अपर्न आएको होइन आएको हो नि। तर हामीले त सुरुदेखि नै म नेपालमा हुँदादेखि नै मैले जति खाएँ रक्सी खायो गऱ्यो, ड्रग्सहरूको बारेमा त हामी त पहिल्यैदेखि उसमा हो नि त। अनि पछि त हामीले त अभियानै चलाएर अनि केटाहरूलाई इन्लोङको केटाहरू जो जो बिग्रेछ उनीहरूलाई जम्मा कारबाही गर्ने, पाकमा लगेर दौडाउने त्यस्तो गर्ने गर्थ्यो नि त।
हामीले यो मेन कुरो यो क्लब खोल्नुको उसको एसोसिएसन खोल्नुको उद्देश्य पनि त्यही हो नि। त्यसरी गरेपछि केटाहरूलाई अनि जस्तै अहिले हङकङमा प्यारेन्ट्सहरूलाई मैले के भन्न चाहन्छु भने हङकङमा स्पेसल्ली नेपाली प्यारेन्ट्सहरूलाई क्या, बच्चाहरू हेर न, बाबा आमा पैसा कमाउनलाई बिजी छ, दुवैजना काम, घरमा डोमेस्टिक राखिदिएको छ, खाना पकाइदिन्छ, खुलाइदिन्छ, बास।
हजुर।
त्यो बच्चाको कति बेला स्कुल गएको छ, कति बेला आएको छ, कतिलाई त्यो पनि थाहा छैन क्या हङकङको प्यारेन्ट्सहरूलाई क्या।
छैन।
अनि भोलि एउटा ढ्याङ्ग घटना घट्छ क्या, घटेपछि अनि कोहीले फेसबुकमा समाजलाई दोष दिएछ, कोहीले बाबुआमालाई दोष दिएछ, कोहीले त्यो त फलानासँग हिँड्दैन साथीभाइलाई दोष दियो।
हो।
त्यसरी होइन कि हाम्रो बच्चाहरू हाम्रो बाबाआमा भएपछि एउटा कर्तव्य के हुन्छ भने पैसा मात्रै हेर्ने होइन, डोमेस्टिकको भर मात्रै छोड्ने होइन, आफ्नो बच्चा कति बेला घर आएको छ, त्यसले एभ्रिडे होमवर्क गरेछ कि गरेको छैन होइन, त्यसको एक्टिभिटी के छ होइन।
हजुर।
अहिले भन्दा 5-6 वर्ष अगाडि त हङकङको मल अलि अर्कै थियो नि, आफूलाई थाहा छ नि, पार्कमा कस्तो देखिन्थ्यो बच्चाहरू हेर्नु त, नेपाली बच्चाहरू चुरोट खाने बस्ने राति 11-12 बजीसम्म कस्तो हुन्थ्यो।
हजुर।
अहिले त अब जस अलिकति चेन्ज भयो जस्तो लाग्छ मलाई 1-2 वर्ष चाहिँ। अहिले त्यो अहिलेको बच्चाहरू पनि हो पढाइतिर उ गर्नुपर्छ भनेर
अहिले अलिकति बढी डिसिप्लिन छ भन्ने, बाहिरबाट साथीहरू आउँदाखेरि नि हङकङको युथहरू चाहिँ अरू ठाउँको युथहरूभन्दा कस्तो राम्रो, कस्तो सम्मान गर्ने खालको भन्ने कुराहरू भन्छ क्या साथीहरूले।
त्यो हो। त्यसमा चाहिँ एउटा कुरा चाहिँ समाजले चाहिँ हामीले हङकङ फेरि कति धेरै समाज छ तिमीलाई थाहा छ होइन, कति धेरै संस्था छ तिमीलाई थाहा छ, फेरि संस्था फेरि रिसाउला होइन, भएको कुरा त भन्नु पऱ्यो नि त, भोलि भइसकेपछि भन्छ क्या।
संस्था।
हाम्रो युथहरू चाहिँ कसरी केमा गइरहेछ होइन, उनीहरूले एक्स्ट्रा टाइममा स्कुलबाट आएपछि उनीहरूको टाइम केमा गइरहेछ त्यो हेर्नुपर्छ क्या।
हजुर।
स्पोर्टतिर जाने मान्छेहरूको स्पोर्टै स्पोर्ट स्पोर्ट स्पोर्ट, जस्तै टाइकोन्डो अहिले मान्छेले कतिले भन्छ, फेरि अस्ति एउटा न्युजको त्यो हङकङको न्युज थिएन पहिलाको, नेपाल खबरै के भन्ने,
Nepalkhabar.com,
Nepal खबरै के अरे अहिले हङकङको त्यो नेपालबाट चलाउने हाम्रो पूर्ण बस्नेतहरूको क्या।
nepalkhabar.com नै होला। nepalkhabar.com।
एकचोटि एनआरएनको चुनावमा के लेखिदियो थाहा छ, इन्लोङको चेतन भन्ने बाहुबली समथिङ के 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 के, अनि उसले चाहिँ नि करातेको फ्याक्ट्री खोलेर केटालाई लड्न सिकाएर ल भयो भाइ।
के लेख्यो? ए करातेको फ्याक्ट्री ए यसलाई अलिकति यसरी।
टाइकोन्डो भनेको त कस्तो भन्दाखेरि स्कुल जस्तो हो के, व्हाइट बेल्ट लगाएर जाने अनि 1 घन्टा चाहिँ नि स्ट्रेचिङ पुरै योमा ओमा गर्ने, 1 घन्टा किकिङ सिकिङ, त्योभन्दा नि मेन कुरो चाहिँ रिस्पेक्ट हो क्या।
हजुर हजुर हजुर।
गिभ रिस्पेक्ट टेक रिस्पेक्ट, सिनियरलाई कसरी रिस्पेक्ट गर्ने, सानोलाई कसरी माया गर्ने,
Right, right, right.
टेक्वान्डोको मेन थिम त्यो हो, मेन जिस्ट चाहिँ त्यो हो।
मेन थिम त्यो हो क्या।
Right, right.
उस चाहिँ नि टेक्वान्डोको के हो भन्दाखेरि एउटा डिसिप्लिन, त्यहाँ झुक्नै पऱ्यो त्यहाँ होइन, अर्को कुरा सेल्फ डिफेन्स, अनि जहिले हेल्थी।
हजुर।
अनि सबभन्दा त यो मान्छेले आधा घन्टा भने नि घरमा पसिना बगायो भने त माइन्ड उस भयो नि त भाइ बच्चाहरूलाई त
फ्रेस।
Right, right.
होइन। त्योतिर गएपछि त्यस्तै त्यस्तै सङ्गत भेद भएर एक्स्ट्रा टाइम पनि स्पोर्टमा गयो नि त बच्चाहरू, पार्कमा जाने फुर्सद पाएन नि त होइन।
हजुर हजुर।
यहाँ त टाइमै पुग्दैन र बिहान उठेर स्कुल जान्छ, बेलुका आउँदाखेरि चाहिँ रात परिसकेको हुन्छ, पढ्ने टाइम कति कम छ बच्चाहरूलाई।
हजुर हजुर।
त्यही टाइममा पनि पार्कतिर गएर उसतिर गएर बिग्रेर हिँड्थ्यो त खत्तम भएन नि।
हो।
त्यही भएर हाम्रो मेन उस भनेको चाहिँ अहिले मैले यहाँ देखेको, अहिले म एउटा डिएबी पार्टीमा छिरेँ यहाँ, पहिला 2012मा म चुनाव लडेँ होइन, विधानसभामा लडेँ।
होइन,
त्यतिखेरको मेरो उस
हङकङको पालो।
त्यो बारेमा नि मलाई एकदम जान्न मन लागिरहेको थियो क्या।
त्यो बेलाको उस भनेको मेरो के थियो भने उद्देश्य भनेको हङकङमा यति धेरै नेपालीहरू छ होइन, अब तर हङकङमा नेपालीलाई फ्री भिसा छैन हेर होइन, फ्री भिसा छैन, घरमा डोमेस्टिक हेल्पर राख्छु भने छैन नेपाली।
हजुर हजुर। त्यो छ।
अहिले हेर इन्डियन पासपोर्ट बनाएर आएर बिचराहरू अहिले त्यो पासपोर्ट बोकेर फर्किने बेलामा इन्डियाले सबले थाहा पाएर ड्याक ड्याक पक्राउ पऱ्यो, कति लफडा भइरहेछ यो हङकङको मार्केट सबलाई थाहा भएको कुरा हो, नेपाली चेलीबेटीहरूले कति दुःख पाइरहेछ।
हो। हजुर
गभर्मेन्टले हङकङको नेपालीहरूको लागि चाहिँ नि डोमेस्टिक फ्री गरिदियो भने त हामीले नेपाली खाना खान पायो, आफ्नै मान्छे आयो, उनीहरूले नेपाली सिकायो हाम्रो बच्चाहरूलाई। मैले मेरो बच्चाहरूलाई किन्डरगार्टन पढाउँदाखेरि नेपाली उसमा किन राखेँ मैले, राम्रै उसमा रहेर राख्न सक्दैन, इङ्ग्लिस कम्पिटिसन गर्ने उसमा नि होइन।
हजुर।
तर हामी फर्स्ट हामी नेपाली हो, नेपाली किन्डरगार्टनमा राखेपछि त्यहाँ क ख ग घ सिकाउँछ, सगरमाथामा उसमा जताततै सिकाउँछ होइन। त्यो हिसाबले मैले नेपाली उसमा हालेँ नि त मेरो बच्चाहरूलाई।
हस्।
अनि हाम्रो नेपाली डोमेस्टिक भयो भने त नेपाली कल्चर सिक्छ होइन, आफूभन्दा ठुलोलाई कसरी रिस्पेक्ट गर्ने, सानोलाई कसरी उ गर्ने, नेपाली खानाहरू, अनि कति चाहिँ होमवर्कहरू चाहिँ तिनीहरूले सिकाइदिन्छ।
हजुर।
नेपाली डोमेस्टिकको भिसा छैन भाइ।
त्यो छैन।
इन्डियाको नक्कली पासपोर्ट बनाएर लिएर आउँदा अहिले यो लफडाले गर्दा हङकङैभरि तातिरहेको बिचराहरू कति त्यत्रो त्यत्रो पैसा खर्च गरेर आयो, अब उनीहरूलाई फर्किन कति बिजोक छ।
हजुर। अहिले भेरिफिकेसन के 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 के।
एउटा त्यो भयो, एउटा फ्री भिसा छैन।
अब जस्तै तिम्रो अब बुहारीले उस पाउने भयो भने बाबाको आइडी छैन, अब आमाको आइडी छैन भने आफ्नो सासू ससुरा बाबा आमाले भन्दा त बच्चालाई त अरूले त हेर्न जान्दैन नि त।
जस भिजा मेरा हजुर
उनीहरूकै भिसा एप्लाई गर्दा लम्बाइ कति लम्बाइ प्रोसेस छ भन त, कति झन्झट छ होइन।
हो, 7-8 हप्ता
एउटा फ्री भिसा भइदियो भने त हाम्रो मान्छे अपरझट परेको बेलामा झ्याप्प दुख बिमारी भएको बेलामा जस्तो बेलामा झ्याप्प आउन पायो नि त होइन।
हो।
त्यो भयो। अनि हङकङमा 300-400वटा संस्था छ भाइ,
आमा।
अँ,
एउटा कम्युनिटी सेन्टर छैन हेर हङकङमा नेपालीको।
राइट हो।
इन्डियन कम्युनिटी क्लब छ, पाकिस्तानी क्लब छ, फिलिपिनी क्लब छ, श्रीलङ्का। जब उनीहरूको कम्युनिटी नै स्ट्रङ छैन उनीहरूको छ भने हाम्रो त यत्रो टनलमा तिमीलाई थाहा छ नि नेपालीले मात्रै गर्छ काम होइन, ठुलो ब्रिजहरूमा नेपालीले मात्रै गर्छ, ट्रस्टले गर्दा दिएको हो नि त त्यो होइन।
उम्, उम्,
नेपालीले राम्रो काम गर्ने भएर दिएको नि त, किन अरू देशको मुलुकलाई मात्रै दिएन?
उम्,
तर एउटा नेपाली कम्युनिटी छैन, कम्युनिटी हल छैन।
छैन छैन।
पहिला उहाँ चोमोलङ्गो भन्ने इन्लोङमा दियो रहेछ, उहाँ लम्पिङको साइडमा तिमीले देखे होला नि त्यो होइन, चोमोलङ्गो भन्ने।
म देखेको छैन दाइ।
चोमोलङ्गो भनेको चाहिँ नि तिब्बतिन भाषामा हिमालय भनेको रहेछ क्या।
उम्,
ए अँ
नेपालीको लागि 5 मिलियन बजेट र त्यो घर छुट्याइदियो।
अँ
तर त्यो घर एउटा संस्थालाई टेक ओभर गर्नुभन्दा पहिल्यै त्यहाँ 50-60वटा फ्याक्स गयो क्या त्यहाँ, फलानाले पाउनु लाग्छ अरे भनेपछि यो संस्थाको मान्छे त अध्यक्ष त यो ब्ल्याक लिस्टको नराम्रो भने अर्कोले गरेर
जस खुट्टा तान्ने खुट्टा
अँ, अँ,
तान्यो। तानेपछि हङकङ गभर्मेन्टले के बुझ्यो भन्दाखेरि ओहो यसले त झन् शान्ति हुन्छ कि अन्त हङकङमा अशान्ति हुने भयो भनेपछि फेरि रिटर्न लगेर त्यो चाहिँ अहिले युनलोङ टाउनहरूले हेर्छ कि त्यही प्रोजेक्ट, त्यो नेपालीको लागि आएको प्रोजेक्ट हो कि।
अँ, उम्, अँ,
नेपालीलाई आएको प्रोजेक्ट तर आफ्नै ग्रुपहरूले चाहिँ झन् तान तान गरेर हङकङ गभर्मेन्टले चाहिँ के सोच्यो, झन् सामाजिक सद्भाव खलबली भन्ने सोच्यो।
तान तान गर्दा संस्था संस्थाले गर्दाखेरि खलबली त्यो सोचेर त्यो युटर्न भएर गएर अहिले युनलोङ टाउनहरूले हेर्छ त्यहाँ।
अँ, उम्,
अनि त्यहाँ चाहिँ नि एउटा युनलोङ टाउनहरूले त्यही पछिबाट चाहिँ नि उ गर्दै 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 अहिले युनलोङ पुलिसहरूको चाइनिज संस्थाहरूको मिलेर the Himalayan के भन्ने एउटा ठुलो उस छ नि कम्युनिटी, त्यसमा सबै नेपाली त एकदम कम छ, पाकिस्तान र इन्डियन धेरै छ
ए
उम्, अँ,
होइन। किनकि हाम्रो नेपालीको कमजोरी भनेको त्यो हो।
ओए,
अनि तिमी गभर्मेन्टको मिटिङहरूमा जाऊ, जस्तै वर्षको एकचोटि त्यहाँ मङ्ककमा लेबर डिपार्टमेन्टले जबहरूको लागि उस गर्छ, त्यतिखेर immigration department, police department, fire department सबैको हुन्छ नि त।
जब फेयर हजुर।
त्यो लिएर विभिन्न उसहरूमा गभर्मेन्टको उसहरूमा जाऊ न, त्यहाँ भोलिन्टियरहरू, पुलिसकोहरू, पाकिस्तानीको ऱ्याङ्क यहाँ छ, इन्डियनको ऱ्याङ्क यहाँ छ, नेपालीको ऱ्याङ्क यहाँ छ।
उम्, उम्,
नेपाली त धेरै छ नि यहाँ, अनि योगदान पनि छ नि नेपालीको।
उम्, अँ,
किन नेपाली यहाँ छ त? त्यो त हाम्रो यो समाजहरूको कमजोरी हो नि त। बाबा आमालाई थाहा छैन, काम गर काम गर काम गर गरेर चाहिँ पैसा कमान्छ, जसरी एउटा घर किन्ने अर्कोले दुईवटा घर किन्ने भन्ने चक्करमा छ। संस्थाहरूलाई चाहिँ नि जसरी हुन्छ आफू, अब दुनियाँभरको संस्था छ, उनीहरूको उद्देश्य के त भाइ? कस्तो भन्दाखेरि आज त्यहाँ एउटा संस्थाको प्रोग्राम भयो, त्यहाँ गएर खदा लगाएर फोटो हाल्ने क्या, सिधै त्यो देखेको चाहिँ देखेको छैन भन न।
उम्,
अतिथि खाने, प्रमुख अतिथि खाने, अध्यक्ष हुने।
अब अहिले कुनै कुनै नेपाली प्रोग्राममा फोन हान्यो भने के भन्छ थाहा छ? त्यहाँ प्रमुख अतिथि चाहिँ को हो भाइ भन्छ क्या। हाम्रो एलजीमा फेरि त्यो कहिले नै हुँदैन होइन।
अँ।
एलजीमा त यो प्रमुख यो हुँदैन, फलाना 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 भनेर नाम बोलाइदिने, सबैले एकचोटि गरिदिने हो। नेपालीको त्यस्तो क्या, यत्रो धेरै धेरै संस्था हुने ठाउँमा नेपालीको एउटा कम्युनिटी हल छैन, डोमेस्टिक भिसा खुलाउन सकेको छैन,
छैन, सकेको
हो कि होइन भन न।
हजुर हजुर।
हजुर फेरि अब लेजिस्लेटिभ काउन्सिलमा फेरि इलेक्सन गर्नुहुँदैन फेरि?
होइन अहिले चाहिँ त्यो 2012 पछि मैले थाहा पाएँ भाइ, जे होस्
अँ,
त्यो जस तपाईँ लेजिस्लेटिभ काउन्सिलमा चाहिँ उम्मेदवारी दिनुको पछाडि उद्देश्य चाहिँ यही कुराहरूलाई चाहिँ यो सम्बोधन गर्छु भन्ने हिसाबले चाहिँ त्यतिखेर दिनुभयो।
यही कुराहरूलाई उ गर्छु भनेर गरेको हो। तर 18-19 हजार भोट त ल्याएको भाइ त्यतिखेर।
त्यत्रो भोट त है।
हाम्रो चाहिँ नि मेरो यहाँ जे होस् यो इन्लोङमा आएबाट नै एउटा गाउँ छ क्या नाम्पिनोय भन्ने, त्यो चाहिँ एकदम प्रो चाइना भनेर चिन्छ कि त्यो गाउँलाई, नाम्पिनोय भन्ने।
उम्, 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 उम्,
जुन अस्ति आन्दोलनको बेला पनि ठुलो उस भयो नि त त्यहाँ एमटिआरमा, त्यो गाउँमा जाँदाखेरि भएको हो नि त।
हजुर
त्यो गाउँ चाहिँ पक्का चाइनाको, पहिला नेपालमा मुखिया भन्ने हुन्थ्यो नि, त्यस्तै गरी यहाँको मुखियाहरू बस्ने गाउँ हो कि। म त 20 वर्ष बसेँ नि त त्यो गाउँमा, त्यहाँको त म मेम्बर हो नि त
हजुर।
उम्,
होइन।
तपाईँले जे होस् त्यहाँ धेरै कन्ट्रिब्युसन गर्नुभएको छ।
अनि त्यो गाउँमा अहिले त नेपालीहरू छरेर फेरि कता कता कोही युके गयो कता, त्यो बेलामा हाम्रो चाहिँ नि नर्मली एउटा गाउँ भनेको 500देखि 1000 भोट थियो क्या नेपालीको।
ए, अँ,
त्यो सबै हाम्रो उसमा थियो क्या, हामी एउटै भएर बसेको थियो कि। त्यही भएर त्यहाँ गाउँको मुखियादेखि लिएर यहाँको जति ठुलो बडाहरूले सबले मलाई माया गरेको थियो कि।
उम्,
अनि त्यतिखेर चाहिँ उनीहरूले नै फोर्स गरेर उनीहरूले नै उठाएको कि मलाई।
ए, राइट।
अनि मेरो चाहिँ नि एउटा ठ्याक्क टार्गेट पनि नेपालीहरूको यत्रो समस्या छ, एउटा समस्या दूर गर्न सकेको छैन होइन। एउटा मान्छे त्यहाँ भयो भने चाहिँ केही न केही हुन्छ नेपालीको भनेर हो क्या। अनि अहिले हामीले समाजलाई सिकाउनु पर्ने पनि यही छ भाइ। मेन कुरो बच्चाहरूलाई अब हामीले आएर काम गरे कन्स्ट्रक्सनमा भने, मैले कन्स्ट्रक्सनमा काम गर्ने नराम्रो भन्न खोजेको होइन, तर हाम्रो बच्चाहरू किन इमिग्रेसनमा हुँदैन होइन? अब यहाँ त गभर्मेन्टको एभ्री ऱ्याङ्कमा छिर्न सक्छ नि त हाम्रो बच्चाहरू त।
सक्छ।
एउटा पर्मानेन्ट हङकङ पर्मानेन्ट आइडी भनेको पासपोर्टै नलिए पनि, पासपोर्ट लिने नलिने आफ्नो मनको छ, हङकङ पासपोर्ट नलिए पनि हङकङ पर्मानेन्ट आइडी भनेको हङकङको चाइनिजको जति अधिकार छ त्यसमा एक उस पनि नेपालीको कम छैन के,
हजुर। हजुर।
हो कि होइन भन न होइन?
हो।
तर नेपाली किन पछि परिरहेको छ त नि त्यो हिसाबले क्या। अब मेन कुराहरू यिनीहरू चाहिँ भिसा खुलाउन सकेको छैन, डोमेस्टिक ल्याउन सकेको छैन। अब अस्ति ट्रान्जिट भिसाको त कस्तो भयो भने हङकङ एयरलाइन्स ठक्क नेपाल लैजाने भनेर हामीनिर मिटिङमा आयो। मिटिङमा आउँदाखेरि अनि अब यहाँ त इभन मान्छेले फेरि ए हङकङलाई के फाइदा भयो त नि ट्रान्जिट भिसा खुलाएर भनेर भन्छ नि त। तर नेपालीहरूलाई त सिधा बाटो अस्ट्रेलिया जाने मान्छेलाई दुबई सुबई भएर जाँदा कति पैसा लफडा हुन्थ्यो भन त, कति पैसा सिद्धिन्थ्यो।
धेरै सजिलो भएको छ अहिले।
अहिले त धेरै सजिलो भएको छ नि त। अनि हामीले उनीहरूलाई लगेर कन्सुलेटमा ठक्क मिटिङ गराएपछि, किनभने यो हङकङ एयरलाइन्स भनेको त हङकङको चाइनाको प्रदेश सरकारहरूको ट्रस्ट भएको प्लेन हो नि त। कन्सुलेटमा मिटिङ गराएपछि हाम्रो सिजीले एकदम पहल गरिदियो नि त। फर्स्टमा ट्रान्जिट भिसा खोल्यो भने तिमीहरूको हङकङ एयरलाइन्स सक्सेस हुन्छ। क्याथे सक्सेस भएको त्यसरी भन्थ्यो। अब क्याथे हङकङको भएको हुनाले उनीहरूकोबाट आउनेलाई चाहिँ ट्रान्जिट भिसा, आरेको आउनेलाई छैन। यसमै कति अन्तर छ हेर न।
Right.
त्यो भनेर अहिले सिजीले हामीले प्रयास गरेपछि जो ट्रान्जिट एउटा त सक्सेस भयो नि त।
हजुर हजुर।
Right.
हो, यो कुरामा चाहिँ हाम्रो संस्थाले ध्यान दिनुपर्ने छ क्या,
संस्थाहरू पनि अब जातीय उसहरू त ठिकै भयो, अलिकति माथिको जुन चाहिँ अलिकति उद्देश्य हुन्छ नि नेपालीको एकताबद्ध गर्ने अथवा नेपालीको हकहितको लागि गर्ने भन्ने संस्थाहरूले चाहिँ त्यो लिड लिनु पर्यो।
लिनु पऱ्यो अनि बोल्नु पऱ्यो कि ठाउँमा होइन। अब मैले धेरै बोलेँ भने मेरो पोस्ट कम हुन्छ। अहिले त यहाँ त नेपालमा काङ्ग्रेस होस्, एमाले होस्, जे होस्, यहाँ त सबै डिएपीमा त छ होइन। नेपालीहरू अरू संस्थामा देखेछ, अरू पार्टीमा देखेछ तिमीले कि अब नेपालमा काङ्ग्रेस होस्, एमाले होस्, जे जे होस्, यहाँ आएर सबै डिएपीमा छ नि होइन।
त्यो के हो खासमा प्रब्लम?
अब यहाँ हङकङको नेताहरू, नेपाली नेताहरू आउनमा गर्न सक्छ कतिवटा छ, सबै डिएपीमा छ। डिएपीमा अरू कुनमा छ? कुनै पनि छैन नि होइन।
त्यसको के कारण होला दाइ तपाईँको विचारमा?
अब त्यही हो नि। अब यहाँको अहिलेसम्मको स्ट्रङ पार्टी भनेको डिएपी, प्रो चाइना होइन। अब त्यहाँ उस भएपछि चाहिँ नि आफ्नो उस चाहिँ सेफ भयो। त्यो हिसाबले मात्रै हेर्नु भएन कि त्यहाँ गएर आफूले धेरै बोल्यो भने माइनस हुने, अर्को नेपाली छिर्छ भन्ने डर क्या यहाँ त
त्यही त, त्यो पनि प्रब्लम देखिन्छ।
अनि
हामी मिलेर अगाडि जाने हो नि त होइन, यस्तो कुराहरूमा त रिप्रेजेन्टेसन, नेपाली कम्युनिटीको रिप्रेजेन्टेसन त
हो। एउटा नेताहरूको चाहिँ त्यो भयो, पब्लिकको चाहिँ जसरी हुन्छ, जस्तै गभर्मेन्टले पैसा बाँड्छ अरे भने कति छिटो फर्म भर्छ हेर त होइन।
भाइरल हुन्छ त त्यो पोस्ट है।
अनि ल 10,000 बाँड्दैछ अरे नेक्स्ट महिना भने नि कति छिटो फर्म भर्छ। अनि त्यो भोटिङको गएर भेटेरै भोट हाल्नुपर्छ है भने के पाउँछ र भन्छ यार ल होइन। एउटा हङकङमा बसिसकेपछि त यहाँको कम्युनिटीसँग हामी हिँड्नु पऱ्यो नि भाइ होइन।
हजुर हजुर।
यहाँ त हामीले नदेखेको सुविधाहरू त कति छ कति छ, त्यो माग्न सक्नु पऱ्यो, लड्नु पऱ्यो नि त,
हो।
हो कि होइन भन न।
यसको प्रब्लम चाहिँ के, यो संस्थाहरू छन् नि मेजर मेजर, उनीहरूको जुन लिडरसिपमा भएको मान्छेहरूले चाहिँ त्यो लिङ्कअप, जनतालाई लिङ्कअप हुन्छ नि, नेपालीलाई लिङ्कअप गराउन नसकेको हो कि स्वार्थी भएको हो कि के भएको?
यहाँ यस्तो छ, तिनीहरूलाई पुरा थाहा छ क्या, तिनीहरूलाई पनि यिनीहरू आफू आफू मिल्दैन भनेर
ए अँ
त्यहाँ यस्तो प्रोग्राम छ तँ आइज है भनेर भन्छ।
अँ
अनि फलाना नभन है भनेर तिनीहरू आफैले भन्छ क्या, मैले कति त्यो भेट्छु क्या, किन तिनीहरूलाई थाहा छ क्या।
त्यो किन होला त?
अब यहाँ हेर न पाकिस्तानीको यार मस्ती चाहिँ कतिवटा ठाउँमा छ।
हो।
अस्ति एउटा गभर्मेन्टको मिटिङ थियो कि फायर भएपछि के ठुलो फायर भयो नि, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने उस भएको। तिनीहरूले के भन्ने थाहा छ, हाम्रो कम्युनिटीमा यस्तो उस फैलाउनलाई त हामीले मान्छे जसरी जम्मा गर्नुपर्छ, रेस्टुरेन्टमा जम्मा गरेर हुन्छ हुँदैन नि, हामीलाई अझै धेरै मस्जिद चाहियो भन्छ क्या तिनीहरूले। त्यस्तो बाटो क्या। एउटा अस्ति त्यत्रो ठुलो आग लागि भयो नि, आग लागि हुँदाखेरि अब सोसाइटीमा के गर्दा कसरी आग लागि भयो, यसलाई हामीले कसरी उस गर्न सकिन्छ।
राइट।
अनि विभिन्न उस हुने बित्तिकै हामी जस्तो म पनि 3-4वटा मिटिङमा गएको छु, सबै उसहरूलाई बोलाउँछु नि त। बोलासी भन्दाखेरि पाकिस्तानी कति बाटो हो, हामीले यो अझै जनचेतना फैलाउन चाहिँ अझ हामीलाई अझै धेरै मस्जिद चाहिन्छ, हाम्रो पाकिस्तान त मस्जिदमा मात्रै आउँछ, अरू ठाउँमा आउँदैन भनेपछि कति मजाले मागिरहेको छ हेर न। हाम्रो एउटा आएको पनि उता युङलुङ टाउनहरूले लैदियो अनि कहाँ हुन्छ त अनि।
ए जस्तै ब्याक टु त्यो अघि इभेन्टको कुरा गर्नु पनि मलाई इन्ट्रेस्टिङ लाग्यो कि, जस्तै अब डिएबीको इभेन्ट हुन्छ अथवा के हुन्छ, मेजर त अब नेपाल ब्याक टु नेपाली हुँदाखेरि त त्यो त विभिन्न पार्टी भइदिए, विभिन्न जाति भइदिए होइन, तर फेरि एक ठाउँमा आए अनि त्यसपछि चाहिँ कुनै इभेन्टमा मलाई बोलाउँदा त्यसलाई नबोला त्यसलाई नबोला भन्ने चाहिँ टुमच स्वार्थी भएको त होला नि होइन?
अनि किनभने नेपालीलाई थाहा छ कि, ए चिनाहरूलाई पनि थाहा छ कि अहिले तिनीहरूले नै मजाले घुमाइरहेको छ, खेलाइरहेको छ क्या होइन।
त्यति साह्रै स्वार्थी
उनीहरूले पनि फेरि के हो भन्दाखेरि अहिले भोटिङको त लगभग अब डिएबीको एकलौटी एक छापै अहिले जस्तै नेपालमा राज घन्टीको भयो नि त्यस्तै हेर न डिएबी एभ्री इलेक्सनमा अर्को पार्टी त यहाँ त छँदै छैन नि, एउटै डिएबीको मैले आएदेखि नै डिएबीको सरकार देखिरहेको छु यहाँ नि।
त्यही त मेरो क्वेसन चाहिँ दाइ, जस्तै त्यति साह्रै सेल्फिस पनि हुनुपर्छ र हामी?
अनि अहिले त यिनीहरूले आज हामीलाई त्यति साह्रो भोट माग्न नि पर्दैन क्या अहिले, किन भन्दा पहिला पहिला कति भोट माग्न आउँथ्यो देख्यो, योचोटि देखे त्यसरी आएन नि। सिर्फ उनीहरूले चाहिँ म त्यहाँ उभियो भने म एउटा चिना नेता भनौँ न, मेरो पछाडि यतिजना विदेशी छ भनेर देखाउनलाई मात्रै हो कि नेपालीले उ गर्ने अहिले होइन। तर त्यसकै फाइदा चाहिँ इन्डियन कम्युनिटीले पाकिस्तानी कम्युनिटीले मजाले लिइरहेछ।
आवश्यक त
हाम्रो नेपालीले फेरि जसरी हुन्छ त्यहाँ आफू पनि फेरि उसो निमन्त्रीमा त्यसरी गइरहेछ क्या।
भनेपछि त नेपालको चाहिँ जन राजनीति उस छ नि, त्यो सरकारहरू बहुमत हुँदैन, टिक्न नटिक्ने या त्यहाँ सबै अनस्टेबल हुने भनेपछि हाम्रो बानी व्यवहार नै त्यस्तै छ क्या।
यति सानो ठाउँमा त छ भाइ भने अनि
त्यसलाई चाहिँ अहिले एकछिन साइलेन्स गर्नु के इम्पोर्टेन्ट छ भने उठाइदिनुहोस्,
होइन, ऊ पर्दैन भाइ साइले
ध्यानमा दिनुहोस् न।
अघि नै उसमा हाल्थ्यो त फेरि।
भनेपछि हङकङको यत्रो सानो कम्युनिटीमा त यत्रो छ भनेपछि नेपालमा त राजनीति अस्थिरता त त्यही सिमिलरै क्यारेक्टर हो हाम्रो नेपालको र यहाँको।
नेपालमा त अहिले एक किसिमले भन्दाखेरि अब सिस्टममा ब्रेक भएको देश हो, मैले देखेको चाहिँ धेरै वर्ष भइसक्यो होइन।
हजुर।
अब अस्ति जेनजीको आन्दोलन बेलामा उहीँ थियो नि त, त्यत्रो हङकङ एयरलाइन्सको प्रेसिडेन्ट सुद्धा लिएर गएको।
ए वहीँ हुनुहुन्थ्यो त?
मैले 3 दिनमा 6वटा मन्त्री भेटेँ त्यतिखेर, बडा मुस्किलले चाहिँ उ गरेर ओके भयो, त्यस्तो दुःख गरेर भेट्यो। अनि शनिबार उनीहरूलाई बाई बाई गऱ्यो, अनि आइतबार म पोखरा गयो, सोमबारबाट त पुरै डङ्की डङ डङ्की डङ डङ्की डङ सुरु भइहाल्यो नि त नेपालमा त।
ए है।
अनि यहाँको चाइनिजहरू छ नि, चाइनिजहरू एकदम फास्ट छ नि भाइ अहिले।
हजुर।
अब अबको 10 वर्षमा कहाँ पुग्छ आज हेर न। उनीहरूले अब एउटा हङकङ एयरलाइन्स लान लाग्थ्यो, त्यो पछि हाम्रो तुरुन्त अर्को प्रोजेक्ट थियो फेरि चाइनाको एउटा यस्तो राम्रो कम्पनी थियो कि त्यो जति नै इलेक्ट्रिक उसहरू त हामीले त चाइनादेखि लगेर उहाँ लगेर भन्सारतिर बेच्दा त एकदम महँगो परेछ नि त। एउटा यस्तो खालको अफर आएको कि त्यहीँ नेपालमा एउटा सस्तो ठाउँमा ठुलो ठाउँ खोजेर त्यहीँ सामान चाहिँ सब उहाँलाई चाहिँ बनाउने चाहिँ उहाँ क्या फ्याक्ट्री क्या, त्यो गरिदिएको भए त मान्छेलाई सब्जी किन्न जाँदैन त्यो स्कुटर युज हुन्थ्यो क्या, इलेक्ट्रिक स्कुटर साइकलको रेटमा पाउँथ्यो। अनि त्यस्तो ठुलो प्रोजेक्ट थियो क्या, राम्रो पनि थियो, नेपालीलाई सजिलो हुन्थ्यो नि त। अहिले यहाँ बाहिरबाट लाँदै त भन्सारै कति पर्सेन्ट छ नेपालमा त, अनि त्यस्तो महँगो छ। त्यहीँ उत्पादन गर्दैछ त सबै सामान लगेर लेबर सस्तो छ, रेन्ट सस्तो छ, सबै कुरा सस्तो छ।
ए प्लान नै त्यहीँ इस्टाब्लिस गर्नु खोजेको।
चाइनाले चाहिँ सबै सामान दिने अनि फ्याक्ट्री नै खोलिदिने क्या, एउटा इलेक्ट्रिक बाइकको र स्कुटरको। जस्तै चाइनामा जाऊ न अहिले तिमी सुर्र साइकलमा हिँड्ने जस्तै होइन, अनि त्यही पैसा रेटमा त पाउँछ, साइकलको सराबरी त हो नि त्यो।
जहाँ पनि त्यहाँ म जान्छु नि गुइलिनतिर। पुरा
नेपालमा नि अनि त्यही भइदिएको भए स्कुल लिन जानलाई, सब्जी किन्न जानलाई सबले त्यही युज गर्ने थिएन, सस्तो पैसामा भइदिएको भए। पछि पछि गएर इन्डियाले किनेर लान्थ्यो हामीसँग, अर्को देशले किनेर लान्थ्यो, ढ्वाङ्ग यस्तो हुन्छ। अनि कसरी ट्रस्ट हुन्छ त? अनि अब त नेपालमा जाने भनेपछि त
भनेपछि त्यो जेनजी प्रोटेस्ट पछि चाहिँ फेरि स्टप भयो त्यो।
स्टप भएर होइन, उनीहरूले त मन छैन अहिले पाकिस्तानतिर उ गरिसक्यो, मन छैन चेन्ज गरिसक्यो।
ओके ओके।
त्योभन्दा अगाडि पनि डराउँथ्यो तिमीहरूको नेपालमा कहिले पनि एउटा सरकार टिक्दैन, अर्को सरकार आएर अर्को नियम आउँछ भनेर। नत्र त नेपालमा त कति छ कति छ नि प्रोजेक्ट लैजानलाई त। हामीलाई त हाम्रो चाहना भनेको जति सक्छ नेपालमै होस्, हामी यहाँ भए पनि नेपालमा उत्पादन गर्न पाएर नेपालमा चाहिँ टुरिज्म भित्राउन सक्यो भने त होइन, हामीले गर्न सक्ने त्यही त हो नि।
हो दाइ।
तर नेपालको कन्डिसनै यस्तो छ, अब यो 2/3 के के आएको छ नि, उनीहरूले टङ्गै 5 वर्ष उस गरेर त्यसरी भयो भने चाहिँ केही हुनसक्छ होला। तर त्यसमा चाहिँ अब
के छ त विचार?
जो जो हार्यो उसले पनि आत्तिनु भएन, जो जित्यो ऊ मातिनु भएन क्या होइन।
5 वर्ष जान्छ त यो?
अब देशको लागि त्यो त अब नेपालको कुरा त कसैलाई थाहा छैन भाइ, दरबारभित्र भएको राजै कसरी के भयो होइन। अब अस्ति ऊ हिजो रातिसम्म प्रधानमन्त्री थियो, भोलिपल्ट हेलिकप्टरमा जानु पऱ्यो, अहिले आएर फेरि यो सुनामी आउँछ भने कसलाई क्या थाहा थियो होला त, यस्तरी ऊ हान्छ भनेर। त्यही भएर जो हारे पनि देशको लागि हार्यो, जसले जित्यो नि देशको लागि जित्यो भनेर सोचेर मजाले उ गऱ्यो, सबले सपोर्ट गर्यो भने यो अगाडि जान्छ।
देशको लागि
नत्र त नेपालको अहिले नारै के छ थाहा छ? हामी विदेश जानलाई रोक्छु, विदेश जानु है, अमेरिका त गएर कहाँ काम गर्छ भाइ यार।
विदेश जाने भनेको नराम्रो कुरो नै होइन खासमा।
अनि विदेश जानुपर्छ, गएर त्यहाँको टेक्निक सिक्नुपर्छ, देशमा विकास भित्र आउनुपर्छ। अहिले त नेपालीमा त के भन्छ थाहा छ? हामी विदेश जान दिन्नौँ, हाम्रो सरकार आयो भने। ओहो, यति सजिलो के, त्यो त कहिले पनि कुनै देशले पनि सक्दैन।
ठिक छ दाइ।
अनि हाम्रो जुन अहिले हङकङमा के ऊ भन्छ नि, जस्तै अब चाइनिज इन्फ्लुएन्स अलिक बढेछ होइन, अब इभन नेपालीहरूले काम पाउन पनि अब म्यान्डरिन पनि सिक्नुपर्ने त्यस्तो खालको छ। अब हामी अझ थ्राइभ हुनको लागि नेपाली कम्युनिटी अझ अबको कमिङ डेजमा युएसमा अब के हामीले चाहिँ के एडप्ट गर्नुपर्छ जस्तो लाग्छ?
अस्ति यो त्यसमा गर्नको लागि मेन कुरा त्यही हो कि भाइ, हाम्रो अबको बच्चाहरूलाई जति सक्छ हामीले गभर्मेन्टमा छिराउने क्या होइन, गभर्मेन्टमा छिराउने।
छिराउने
अनि हामी यहाँको उसँग समाजसँग सँगै चल्नु पऱ्यो कि के भइरहेछ के छ त्यो बुझ्नु पऱ्यो कि।
नजिक नजिक हुने।
उहाँले मलाई यो बाहिर गएर के पाउँछ र भन्ने सोसाइटीमा गयो भने पैसा कमाउने, घर किन्ने। पहिला पहिला त यहाँ आउँथ्यो अनि ठक्क हुन्डीको रेट कति छ भनेर नेपालमा पैसा पठाउँथ्यो। अहिले फेरि नेपाली चेन्ज भयो नि त। अहिले चाहिँ अब यता दुःख गरेपछि उता खर्च सर्च पठाइदिने, अब यतै उ गर्ने। अनि अहिले यहाँ पनि फेरि के भयो भनेदेखि कसरी भन्छ दुईवटा घर किन्ने, तिनवटा घर किन्ने होइन, त्यसमा मात्रै गयो भने चाहिँ यो चेन्ज हुँदैन भाइ। पछि पेल्दै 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 गएर हामी आफै पेलिने हो।
हजुर।
अस्ति 18मा त्यत्रो ठुलो प्रोटेस्ट भयो नि, प्रोटेस्ट भएपछि चाइनालाई हङकङलाई त घाटै घाटो भइरहेछ।
हजुर।
चाइनाले ऊ आर्टिकल 23 के समथिङ के लगाइदियो, पेले पेले पेले। अनि मान्छेको उस चाहिँ नि फेरि हङकङको नेपाली डराएर चाहिँ डराउनु पर्दैन। ए भोलि 50 वर्ष पुगेपछि त अब कति 25 वर्ष लखर्छ होला है हामीलाई है, चाइनामा जस्तै हुन्छ। चाइनामा के भन्छ र भाइ यार? ऊ म हिजो सानो सानो गएर गन्जो गएर आयो, पैसा कमाउने मान्छेले कमाएको कमाइ छ होइन, घुम्ने मान्छे रातभरि फ्री छ, बिजनेस गर्नेले गरेको गरेको छ, इलिगली काम पो गर्नु भएन त होइन।
केही भएको कमा कमा।
मान्छेले भोलि त यहाँ त चाइना जस्तै हुन्छ भन्छ, चाइनामा के छैन, के छ, सबै कुरा छ अहिले।
वातावरण सरकारले यस्तो राम्रो बनाइदिएछ, काम गर्नेले काम गरिरहेछ, व्यापार गर्नेले व्यापार गरिदिरहेछ, यहाँको सामान त्यहाँ लान्छु भने यत्रो यत्रो ठुलो बाटो बनाइदिएछ।
अनि विकास हो नि भनेको कस्तो रहेछ भने मैले देखेको भाइ, सबभन्दा मेन कुरा बिजुली, पानी, बाटो, तिनवटा कुरा रहेछ के।
मैले त्यो
यहीँ हङकङमा हेर न, टनल कताबाट कता निकाल्थ्यो, कताबाट कता होइन, चाइनाले कहाँ कहाँ लगाएर ऊ मकाउ जाने बाटोमा होइन त्यत्रो 55 किलोमिटर होइन, हाइवे समुद्रको माथि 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 गयो, अनि बिचमा 11 किलोमिटर पानीभित्र हालेर फेरि यसरी निकालिदिएको छ
हजुर। 55 किलोमिटर।
निकालिदियो।
होइन। पहिला त्यही मान्छेलाई त्यो फेरीमा गएर कुर्नलाई 45 मिनट, फेरि चढ्दाखेरि 45 मिनट, बिचमा भोमिट समिट आउने फेरि होइन, अनि गरेर उहाँ मकाउमा झर्दाखेरि 3 घन्टा लाग्थ्यो। अहिले त हामी त मजाले एयरपोर्ट पुगेपछि त 30 देखि 45 मिनट त मकाउ छिरिसक्छ नि, बाटोघाटोले गर्दा होइन।
हजुर।
मेन विकास भनेको बिजुली, पानी, बाटो रहेछ क्या।
बाटो त्योसँग जोडिएर अरू सबै आउँछ होइन। ल दाइ, हामी लगभग
अनि मान्छेले अब चाइना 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 भोलि चाइना जस्तो हुन्छ भन्छ, डराउनु पर्दैन क्या। हङकङ एकदम राम्रो ठाउँ हो।
मैले पनि त्यस्तै देख्छु, डराउनु पर्दैन। त्यो ज्ञान नभएर डराएको बिचरा, त्यो ज्ञान नभएको हामीले चाहिँ भनिदिनु पर्ने हुन्छ, जाने कुराहरू सिकाउनु पर्ने हुन्छ होइन।
हो, त्यही भएर मैले चाहिँ के भन्छु भने भाइ, नेपालीहरूले आफ्नो बच्चाहरूलाई चाहिँ एकदम यो बच्चाको आफ्नो स्कुलबाट आसी यो कुन ग्रुप छ हिँडिरहेछ के गर्छ त्यो हेर्नु पऱ्यो।
ऊ
अनि हाम्रो नेपालीहरूले एउटा कुरा फेरि के ध्यान दिनु पऱ्यो भने अलिकति चाहिँ नि अब धेरै जसो मान्छे अहिले डिप्रेसनमा जाने शिकार भइरहेको छ नि, थाहा छ तिमीलाई?
डिप्रेसन,
हङकङमा के स्पेसल्ली आइमाईहरू के बिचरा होइन, उनीहरूले चाहिँ के सिक्नु पऱ्यो भन्दाखेरि बेलुका होस् या बिहान होस् आधा घन्टा चाहिँ पसिना निकाल्नु पऱ्यो क्या, आफ्नो जिउ अनुसार
Right.
Physical exercise.
Physical. अब मैले जति सक्छु त्यो गर्नु पऱ्यो, त्योभन्दा बेसी गरेर पनि हानि भयो नि त।
Right.
तर कन्टिन्यू केही न केही चाहिँ गर्नु पऱ्यो क्या, डान्सै गरेर होस् कि होइन, उफ्रेको उफ्रै गरेर होस् कि। एउटा हामीले हङकङमा बसिसकेपछि, हङकङ होइन नेपाल विदेश जति पनि हेर्नेलाई यो आफू हेल्थी बस्नलाई चाहिँ नि यो एकदम जरुरी छ कि।
हजुर। ओके।
पहिला पहिला चाहिँ नि नेपालीहरूले के गर्थ्यो थाहा छ, ओहो कुन चाहिँ खाना मिठो कहाँ चाहिँ महँगो भन्थ्यो। अहिले चाहिँ कुन चाहिँ खाना हेल्थी भन्ने चेन्ज हुँदैछ नि त, त्यसमा आफूले नै फलो गर्नु पऱ्यो नि त।
हो।
हो। ओके।
दाइ, अब नेक्स्ट के छ त हजुरको प्लान? अब वाट्स कमिङ एएलजीबाट हामीले के एक्सपेक्ट गर्न सकिन्छ?
नेक्स्ट अब त्यही हो भाइ, अब सबभन्दा हामीले के सोच्नुपर्छ भने सक्छ भने हामीले संसारको लागि केही सोच्ने हो, सक्दैन भने नेपालको लागि सोच्ने हो, त्यो पनि सक्दैन भने समाजको लागि सोच्ने हो, नत्र भने आफ्नो फ्यामिलीले कसरी लगाउने त्यो त सोच्नु पऱ्यो नि त।
हजुर। राइट।
हजुर।
होइन। अब मेरो चाहिँ नि त्यही हो भाइ, अब आफ्नो परिवार पनि हेर्नै पऱ्यो। अनि जसरी हुन्छ हङकङमा हाम्रो नेपाली समाजलाई होइन, यो हङकङको समाजसँग चाहिँ सँगै हिँडाएर अलिकति जस्तै कसैलाई केही परे पनि हामी जहिल्यै रेडी नै छौँ।
अलिकति।
यो त अहिलेदेखि गरिरहेको सबले देखिरहेको कुरो पनि हो होइन।
हजुर।
एकदम।
अब मैले मेरो उस भनेको अब लगभग एज पनि गइसक्यो, एक्स्ट्रा टाइमहरू भनेको चाहिँ समाजलाई नै दिने उस छ भाइ मेरो चाहिँ।
राइट।
त्यसको मतलब पोलिटिक्स भनेको चाहिँ होइन है फेरि।
फेरि विधान
अहिलेसम्म म कुनै पोलिटिक्स मेम्बर चाहिँ छैन नेपालको चाहिँ, यहाँ चाहिँ अहिले डिएबीमा छ होइन। किन भन्दाखेरि म जुन गाउँमा बसेँ त्यो गाउँको सबै मान्छेले माया गर्छ, चुनाव गर्ने खोज्छ, यताउति फुल सपोर्टहरू पनि भइरहेको छ।
तर दाइ भोलि ल आऊ तिमी पोलिटिक्समा भयो भने चाहिँ
अनि यो डिएबीमा पनि म आएर यत्रो वर्ष पहिला म लडेको चुनाव लडेको डिएबीबाट होइन, फेरि यो डिएबीमा म छिरेको नि लगभग 6 महिना भयो होला। मैले एउटा कुरो के सोचेँ भन्दाखेरि हामीले यही अघि मैले भनेको मागहरू माग्न लागेको धेरै भएको, जो नेतालाई भेट्यो नि जुन चुनावमा आयो नि मागेँ के, तर खोइ त सुनेको एउटा वेबाट चाहिँ छिर्नै पर्दो रहेछ के।
अब कसैले ल तिमी चाहियो आयो आऊ भन्यो भने जानुहुन्छ त पोलिटिक्समा? हजुर।
पोलिटिक्समा त डिएबीमा त मेम्बर त भयो नि त भाइ अहिले म।
राइट।
अनि नेपालको भनेको नेपालको चाहिँ अहिले म चाहिँ व्यक्ति हेर्ने मान्छे पऱ्यो भाइ होइन।
नेपालको पनि।
पार्टीको सिद्धान्त कसको नराम्रो हुन्छ, त्यो पार्टीको सिद्धान्त नराम्रो हुने त पार्टी नै बनेन नि। तर के गर्ने, त्यहाँ बसेर काम गर्ने मान्छेहरू अब त्यो भएपछि के गर्ने, त्यो भएर म अहिलेसम्म चाहिँ व्यक्ति हेर्ने भाइ, राम्रो मान्छेलाई सपोर्ट गर्ने त्यस्तोमा परेँ म चाहिँ।
ओके ओके।
ओके।
ठिक छ।
अब इन्स्ट्यान्टली अब एलजीको कहाँ छ र इभेन्ट फेरि एकचोटि दिनुहोस्।
जुनमा चाहिँ नि युकेमा छ,
एलजी युके, एलजी फेस्ट युके,
एलजी फेस्टै भनेर।
एलजी
त्यो पनि आउटडोर इभेन्ट हो।
आउटडोरै, आउटडोर भन्दा त्यही उस हलभित्र,
ओके।
तर ओपन।
यो जस्तो इन्टरनेसनल इभेन्टहरू हुन्छ नि एलजीको अन्डरमा, के तपाईँहरूको केही कन्ट्रिब्युसन अथवा केही पार्ट सेयर त्यस्तो केही हुन्छ?
हाम्रो पनि एउटा यो गरौँ यसरी जाउँ भन्ने एउटा होइन गाइडेन्स।
गाइडेन्स त भयो, प्लस त्योभन्दा नि अरू फाइनेन्सियल हुन्छ नि, फाइनेन्सियल बेनिफिट त्यस्तोहरू त हुँदैन?
फाइनेन्स सेन्समा चाहिँ अब त्यहाँ कुनै ठाउँमा हाम्रो एलजीले यताबाट सपोर्ट गर्नुपर्ने भयो, अब विशालले पनि सपोर्ट गरिरहेछ, उयो गरिरहेछ होइन।
हजुर,
अनि भोलि त्यहाँ पनि विदेशको एलजीहरू पनि सेम त्यही नै हो, केही उस भइहाल्यो भने कि त त्यहीँको कुनै उसमा अथवा नेपालतिर उस गरिदिने हो, नत्र राखिराख्ने एक दिन त ऊ हुन्छ नि त।
डोनेसन नै गर्ने।
यो समाजलाई नै हेल्प गर्ने, Giving back.
त्यसरी।
ल दाइ, लगभग अब हामी 1 घन्टा 15 मिनट भइसक्यो। 30 मिनटमै सकिन्छ भनेको अब अझै नै बोल्यो भने त धेरै हुन्छ होइन।
ए
तर जाँदा जाँदै हुन्छ नि अब यो टपिकहरू चाहिँ कभर गरे हुन्थ्यो भन्ने खालको तपाईँलाई त्यस्तो केही छुटेको छ भने चाहिँ
कवीर त अब भरे गसी पो याद हुन्छ त होइन, अहिले त कहाँ याद हुन्छ।
बाटोमा।
त्यस्तै हो। म त फेरि अब जहाँ पनि जाँदाखेरि पहिल्यै यस्तो गर्छु भनेर प्लान गरेर जाँदिनँ होइन, त्यहीँ गएपछि उस हुन्छ। अब हङकङकोलाई त अब म चाहिँ नि एकदम अस्तिको एलजीमा पहिल्यैदेखि मैले एकदम हङकङको उसलाई जहिल्यै thank you भनेर आएको हो, Thank you नै भन्छु।
यो आजको पनि त्यस्तै हो दाइ। हजुर।
अब फेरि अब I'm a wild guy but I'm not a bad boy है होइन। मान्छेले ए चेतन यहाँ यहाँ भन्छ, अब पहिला कुनै बेला त्यो थियो होला, अहिले अब त्यस्तो गर्न पनि हुँदैन र त्यो वेमा पनि छैन होइन। अब सानसानो कुरामा हामी आफै झुकेर ऊ भएर उस हुँदैन, तर त्यस्तै ठाउँमा अन्याय नै परेको ठाउँमा चाहिँ लड्नुपर्छ फेरि होइन, त्यसमा चाहिँ झुक्नु हुँदैन। आफ्नो खाना कसैले खोज्छ भने त्यसमा झुक्नु हुँदैन, समाजको लागि पर्छ भने चाहिँ गर्नुपर्छ। तर अरूमा चाहिँ नि I'm a wild guy but I'm not a bad boy होइन।
लड्ने भन्दैमा गएर कुटिहाल्ने त्यो नि होइन नि त, जस्तै तपाईँले बोलेर हुन्छ नि त्यो आफ्नो तर्क राखेर पनि त्यो खालको हो नि त लडाइँ भनेको त।
त्यो कुनै कुनै ठाउँमा त गर्नु पनि पर्दो रहेछ कि भाइ
त्यो
होइन। तर मेरो मन चाहिँ के छ भने सक्दो अब चाहिँ नि हामी सानो भएर हिँडेर केही फरक पर्दैन, त्यो अनावश्यक कुराहरू गर्नु हुँदैन। तर त्यस्तै पर्ने ठाउँ कुनै कुनै ठाउँ फेरि जस्तै पोहोरको प्रोग्राममा अलिअलि त्यस्तो घटना घट्यो क्या। अब 38 हो कि 41 डेज चाहिँ नि नर्मली त्यो बाहिरको उसको लागि लाइसेन्स एप्लाईको उसको लागि चाहिँदो रहेछ। हामीलाई त के थाहा, हामी त जहिले उसमा फर्स्ट हलभित्र गरिरहेको 28 डेजमा त्यो लिएर गयो हामीले कागज त फालिदियो नि त त्यहाँ एक्सन परेको होइन भाइ, अब नभने बाहिर थाहा नभएको त हो नि।
आउटडोर इभेन्टको
तर त्यो एक्सन परेपछि त्यसले फेरि खोताल्यो नि त यो मान्छे को हो भनेर, त्यसले गर्दा फाइदा भयो क्या मलाई चाहिँ।
ए।
अनि त्यो पछि चाहिँ नि जस्तै अब डेबीसँग राम्रो थियो हाम्रो मिस्टर जुनियर्स हो, अब अहिले मलाई यहाँ सबै मार्गदर्शन उसले देखाइरहेको छ नि त।
जुनियर्स हो।
बेलुकामा उसकोमा गएर अनि उसले ठक्क त्यहाँ फोन गरेपछि, नत्र त त्यो पोहोरको इभेन्ट त हामीले नपाउने हो नि त। 30 वा 38 हो कि 41 डेज यहाँको जति नि बाहिर सो गर्नलाई चाहिँ नि
जस त्यति
राइट।
अब सबै एप्लिकेसनको लागि अब जस्तै भन्दाखेरि पुलिसबाट लिनु पऱ्यो होइन सेफ्टीको, अनि उनीहरूले कुन कुन चोकबाट कतिवटा गाडी आउँछ के भनेर त्यही अनुसारले उनीहरूले सेफ्टी उ गर्ने भयो, उनीहरूले एप्रुभ गरेपछि फायरको चाहियो होइन, अब यो रेस्टुरेन्टको लागि फुड एन्ड उसको चाहियो, अनि यो होम अफेयरको चाहियो, अनि इभन तिमीले चाहिँ नि त्यहाँ गएर म्याप बनाएर दिएपछि कुन चाहिँ सामान कुन ठाउँमा हुन्छ सबै नक्सा गरेर दिएपछि त त्यो हानेर बल्ल उ गरेर लानु त हामीलाई त्यो फर्स्टमा त केही पनि थाहा थिएन नि त।
चाहिँ टाइम चाहियो एप्लिकेसनको लागि। हजुर।
त्यो एउटा त्यो हान्ने यारो कि के अरे त्यो आरो समथिङ के भन्ने त्यो त्यसले लिँदै रहेछ 35-30 हजार त। अनि स्टेप मात्रै हान्ने, त्यो पछि बल्ल इन्जिनियरले नक्सा गरेर लगेर उहाँ नक्सा दिँदो रहेछ। अनि अब हामी त 20 डेजमा सुरु गरेको, त्यो पछिबाट त्यो कहिले नक्सा बनाउने कहिले के गर्ने गर्दा गर्दै जे होस् अहिले हङकङमा एउटा कुरा के खुसी लाग्यो भन्दाखेरि यहाँको चाइनिज कम्युनिटी जुन डिएबीले हामीलाई फुल सपोर्ट गर्यो नि त, डिएबीले पुरै इमिग्रेसनमा पनि चिठी लेखिदिन्छ कि एभ्री उसमा
ए।
हजुर।
यो हाम्रो चाहिँ नि को अर्गनाइजर चाहिँ हामी हौँ भनेर क्या। त्यसले गर्दा हाम्रो आर्टिस्टहरूको भिसा पहिला पहिला त दुनियाँ डकुमेन्ट मागेर हैरान गर्थ्यो नि त होइन, अहिले त एकदम सजिलोसँग हुन्छ नि त, त्यो भयो।
हो।
अनि यो जुन 28 दिन हुँदाखेरि गयो त्यसमा पनि पुरै उनीहरूले सपोर्ट गरेर सबै लाग्यो क्या जे होस्। भनेपछि मैले पनि के विचार गरेँ, मैले पनि हङकङमा उनीहरूको उसमा केही योगदान रहेछ, त्यो भएर पो उनीहरूले मलाई सपोर्ट गर्यो त होइन।
हो।
हाम्रो यो जुनियर्स हो, इमिग्रेसनदेखि लिएर एभ्री प्रोग्राममा उसैले डिल गर्छ कि उसैले फोन गरिदिन्छ कि बिचरा, पोहोर लाइसेन्सै नहुने ठाउँमा नि उसले फोर्स गरेर यो यिनीहरूको यतिवटा इतिहास छ, 16वटा भइसक्यो यो, यसमा चाहिँ तिमीहरूले ऊ भन्न मेन मेन उसँग कुरा गरेपछि त्यसरी सक्सेस भएको क्या।
जुनियर्स हो। ओके। एक्सेप्सनल केस भनेर चाहिँ निवेदन।
अनि उनीहरूले आज होम अफिसले यतिसम्म भनेको थियो कि त्यो त मलाई थाहा थिएन अहिलेसम्म। ल इमिग्रेसनको पनि हाम्रो भिसा ढिलो नै गरेको थियो कि, यदि त्यस्तै प्रब्लम परेर उताबाट उसो नहुने भयो भने हामी जिम्मा बसेर यति बेरसम्म यिनीहरू प्रोग्राम गर्छ, यति बेरसम्म आउट हुन्छ भने हामी जिम्मा हामी निकालिन्छ, त्यस्तोसम्म पनि भने क्या। गर्दाखेरि चाइनिज उसहरूले नि हामीलाई पुरा सपोर्ट गरेको भनेपछि हामीले पनि केही राम्रै गरेको सर पो गरेँ त होइन।
हो।
जस चाइनिज सब कम्युनिटी, चाइनिज लिडरदेखि लिएर विभिन्न मान्छेहरूसँग चाहिँ राम्रो सम्बन्ध हुन्छ नि। यहाँ चाइनिज कम्युनिटीमा नि तपाईँको कन्ट्रिब्युसन त्यस्तोहरू भयो भने चाहिँ नहुने कुराहरूमा पनि जे सपोर्ट हुन्छ।
मेरो जे होस् त्यो गाउँमा 20 वर्ष भएपछि मैले धेरै कुरा सिकेँ क्या, धेरै मान्छे चिनेँ क्या। अब जस्तै अब यहाँको नेतादेखि लिएर ताइलो साइलो भन्नेहरू छ नि, सबै मसँग चिन्छ, सबैसँग राम्रो छ, सबैले मलाई माया गर्छ क्या। अब मैले पनि नराम्रो गर्दै हिँड्ने भए त म पनि टार्गेटमा हुन्थ्यो नि त होइन। सबैसँग मैले अब केही न केही मेरो योगदान छ, एउटै गाउँमा भएपछि त्यो गाउँको एभ्री दुःख सुखमा मैले सपोर्ट गरेँ। त्यो गाउँ भनेको नै फेरि अलिक त्यस्तै त्यस्तै मान्छेहरू माथि मुखियाहरू अलिकति ध्वासीहरू त्यस्तो बस्ने ठाउँ हो क्या।
नामपिङ why, नामपिङ why, okay.
नामपिन उहाँ हङकङमा ठुलो प्रोटेस्ट भएर लफडा भएको बेलामा उहाँ बेजिङमा एउटा संसदले तिनीहरूले त्यतिखेर त जताततै प्रोटेस्ट गरेर पुलिस थानाहरू हान्ने के गरेर हैरान बनाएको थियो नि त। तिमीहरूको त्यति उस भने नाबिनय गरेर देखा भन्दैछ उहाँ। त्यो पछि त यहाँको प्रोटेस्ट उहाँ नाबिनयमा त्यतिखेर ठुलै न्युज बन्यो नि त।
त्यो एमटिआरमा झडप परेको थियो नि त्यो,
उनीहरू त्यतिखेर चाहिँ नि उहाँ एट्याक गर्ने भन्दा गर्छ त्यो गाउँकोहरू त्यहाँ उनीहरूलाई एमडिआरबाट निस्किनु नदिएर चाहिँ त्यस्तो भएर चाहिँ क्या।
त्यस्तो भएको हो त्यो। ओके।
त्यही भएर नामपिनोई भन्ने गाउँ चाहिँ एकदम चाइनाको एकदम नेपालको राजावादीहरू भन्छ नि त्यस्तो ठाउँमा म 20 वर्ष बसेँ।
ए अँ।
त्यसले गर्दा धेरै मान्छेहरू चिने क्या त्यहाँ।
चाइनिज कल्चर तपाईँले धेरै कुरा।
चाइनिज कल्चरदेखि लिएर अब राम्रो नराम्रो सबै किसिमको मान्छेहरूसँग भेट भयो, सबैसँग ऊ भयो कि। अब त्यो बेलामा चाहिँ पहिला म केही नहुँदाखेरि पनि अब सानो सानो वडाको चुनावहरू उसो हुँदाखेरि हाम्रो 500 हजार त हाम्रो भोटमा हातमा जहिले भोट थियो नि त, त्यसले गर्दा सबैले खोज्न आउने, त्यसरी राम्रो ऊ हुँदै गयो।
ल अरू केही छ कभर गर्नुपर्ने?
ल, ओभरअल सबै भयो होला हौ।
ए ठिक ठिक छ, लामो
लामै भयो है।
दामी भयो दामी,
भयो दाइ।
होइन, लामो हुनु पऱ्यो नि।
अनि अहिले लास्ट जाँदा जाँदै सोसियल मिडियामा हजुर एकदम भाइरल हुनुहुन्छ, के के छ त्यसको सिक्रेट भनिदिनु
लामो हुनु पऱ्यो नि।
राज के छ, राज के छ?
त्यो त आफूले भने मलाई कहाँ थाहा हुन्छ
जहाँ हेऱ्यो हजुरको आउँछ है रिलहरू यो चाहिँ एउटा।
होइन। त्यो एक किसिमले
तपाईँको एउटा डान्स चाहिँ मलाई पुरै भाइरल भइरहेको थियो देउसी भैलोमा, के हो तिम्रो नाम पुरा दाइले।
होइन, म चाहिँ कस्तो भन्दाखेरि अलिअलि सबैमा फिट हो क्या।
हजुर।
जस्तै स्पोर्टमा होइन, स्पोर्टमा एउटा डान्सतिर अनि कम्युनिटीतिर, फेरि बच्चाहरूसँग नि बुढापाकाहरूसँग नि म, अनि मेरो साथीभाइहरूले मलाई भन्ने गर्छ कि उसलाई 6 महिना लगाएर जस्तै नचिने ठाउँमा लगेको पनि मर्दैन भन्छ कि, खाली पेट हुँदैन भन्छ क्या मलाई क्या। म चाहिँ जे होस् अलिअलि सबैमा हो क्या भाइ क्या।
राइट राइट राइट,
ल thank you so मच दाइ।
ठिक छ दाइ,
ल, मुरी मुरी।
ल भाइहरूको यो उस चाहिँ नि यसरी जुन उ रहेछ नि होइन, एकदम अगाडि जाओस्।
thank you so much दाइ।
अब नेपालीहरूको यहाँ बिचरा धेरैले ट्राई गर्यो, होइन, एउटा टाइमले नमिल्ने, एउटा पैसाको उसले नमिल्ने गर्दाखेरि कति सक्सेस भएको छैन होइन। तर धेरै उसहरूले ट्राई गरेको बिचराहरू, नेपालीहरू नि यहाँ धेरै अनुभवी मान्छेहरू, धेरै प्रोफेसनल मान्छेहरू छ नि भाइ
हो,
हजुर हजुर सर।
होइन। आफूहरूको चाहिँ यो एकदम सक्सेस होस्, सबै हङकङ देश विदेशमा बस्ने नेपालीहरूले माया गरिदियोस् होइन।
एकदम।
त्यो गऱ्यो भने हाम्रो नेपालीहरू जति हाँगा लम्कियो त्यति नेपालीलाई फाइदा त हो नि।
हो
मान्छेको सोचाइ के हुन्छ नि, फलाना लम्कियो भने त ओहो खुट्टा तान्ने हुन्छ नि, फलाना एउटा लम्कियो भने अर्कोलाई फाइदा हुने हो कि त्यो चाहिँ अटोमेटिकली केही न केही उसबाट
हो
हो, right.
फाइदा भइरहेको हुन्छ कि भाइ क्या।
हो
त्यसरी भने सबै हामी अगाडि बढेर ल भाइहरूको चाहिँ एकदम नम्बर वान होस् है। ल भाइहरूले यसरी बोलाइदियो, एकदम thank you.
ल
Thank you
Thank you so much, thank
हामी
so much,
ल
सम्पूर्ण
thank you
you so much दाइ।
LG फाउन्डेसन एलजी एसोसिएसनको तर्फबाट पनि thank you है।
so much दाइ।
हजुर।
अनि हङकङको नेपालीहरूलाई एकदम अहिलेसम्म जति साथ दिइरहेछ, फेरि हामी पनि साथ दिन्छौँ नि त फेरि होइन। त्यस्तोपट्टि त अहिलेसम्म कम्युनिटीमा त हामीले पनि जे पर्दा नि भन्ने मलाई न हो। त्यही भएर जसलाई राम्रो गर्यो उसले चाहिँ नि राम्रो रे, अर्कोले चाहिँ नि डन रे क्या, अनि भयो होइन, हो कि भाइ भन न। अब हामी त्यस्तो मनै हुँदैन। अहिले आएर त्यो लडाइँ झगडा मान्छेलाई थिचोमिचो भने त्यो फाइदा के छ भाइ होइन। हामी त एउटा राम्रो सोचाइमा राम्रो उसमा हिँडिसक्यो भने त भन्नेले अहिले पनि नराम्रो भनिरहेको हुन्छ, त्यस्तो हो क्या।
ल thank you so much ल ल ल यति नै गरौँ है
ल भाइ, ल
Thank you दाइ।
ल।
ल दाइ नमस्ते, धन्यवाद।
ल भाइ।